सरस्वती माता हौ तिमी सबैकी दाता। जय जय सरस्वती माता हौ तिमी सबैकी दाता। तिम्रो शरणमा पर्छौ, विद्या यो बिन्ती गर्छौ। तिम्रो शरणमा पर्छौ, विद्या यो बिन्ती गर्छौ। जय जय सरस्वती माता हौ तिमी सबैकी दाता। जय जय सरस्वती माता हौ तिमी सबैकी दाता। भक्त छौँ हामी पछाडि, माता लगाऊ अगाडि। भक्त छौँ हामी पछाडि, माता लगाऊ अगाडि। जय जय सरस्वती माता हौ तिमी सबैकी दाता। जय जय सरस्वती माता हौ तिमी सबैकी दाता। छौ हामी सबै सुरवीर।
अब आज हामी जुन कार्यक्रम गर्न गइरहेका छौँ, यो कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम हो। साँच्चै भनौँ भने यस्तै कार्यक्रम भएको मैले अनुभव गरेको छुइनँ। सायद तपाईँहरूले पनि कार्यक्रम हेर्दै जाँदाखेरि अनुभव गर्नुहुन्छ होला। त मलाई दुःख लागिराखेको छ, मलाई हिम्मत पनि भइरहेको छैन। हाम्रा गुरुजनको अगाडि हामीले हिम्मत गरेर बोल्नु परिरहेको छ। अवश्य पनि काहीँ काहीँ त्रुटि होला, गल्ती होला, अवश्य हामीलाई माफ गर्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ। छोटो परिचय दिनु पर्दा जुन कार्यक्रम हामीले यहाँनिर गुरु पूजन एवं सम्मान कार्यक्रम भनेर आयोजना गरेका छौँ, यो खासै स्कुलको कार्यक्रम हो। स्कुलको कार्यक्रम हो र हामी पनि स्कुलकै सहभागी हौँ, स्कुलकै विद्यार्थी हौँ र हामी यहाँ सम्पूर्ण पूर्व विद्यार्थीहरू, प्रथम विद्यार्थीहरू पनि हामीसँग हुनुहुन्छ, हामी त्यस पछाडिका विद्यार्थीहरू अनि अहिलेका वर्तमान विद्यार्थीहरू पनि हुनुहुन्छ। अनि हाम्रा पूर्व एकदम सबैभन्दा पहिलाका गुरुजनहरू अनि अहिले वर्तमान गुरुजनहरू पनि यहाँ हुनुहुन्छ। अनि कतिजना गुरुजनहरू यसै स्कुलमा पढेर अनि पछाडि शिक्षक शिक्षिकाको रूपमा काम गरेर सेवानिवृत्त भएर पनि हामीसँग हुनुहुन्छ। त यो विशेष गरेर हाम्रा 6जना गुरुहरूको सम्मान कार्यक्रम हो। यो सम्मान हामी 1976का विद्यार्थीहरूले मात्रै गरेको होइन, 1970देखि अहिलेका विद्यार्थीहरू सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट कार्यक्रम हामीले गरेको यति हो। हामीले अलिकति सक्रिय रूपमा हामी अघि बढ्यौँ र यो कार्यक्रममा तपाईँले हाते बल गर्नुभयो। यो कार्यक्रम विद्यालयको हो, यो पक्का विद्यालयको हो र यो विद्यालयको कार्यक्रममा हामी विद्यालय परिवारका सदस्य पनि हौँ। यसैले गर्दा यो कार्यक्रम तपाईँ हामी सबैको हो। एकपल्ट जोरदार ताली लगाएर हाम्रा गुरुहरूलाई सम्मान गरौँ अनि हाम्रो कार्यक्रम अगाडि बढाउँ। हेर्नुहोस् के भने संसारमा सबैभन्दा महान शिक्षक शिक्षिका को हुन् भनेर हामीले गन्ती गर्नु हो भने संसारका महान शिक्षक शिक्षिका यी प्राथमिक स्तरमा पढाउने शिक्षक शिक्षिका हुनुहुन्छ। उहाँले क ख अ आ स्वर वर्ण व्यञ्जन वर्ण अनि त्यहाँदेखि एबिसिडी आदि सिकाएर अथवा अहिलेको भाषामा भन्नु हो भने एफएलएन को जुन बेसिक बुनियादी शिक्षा दिएर नै अथवा हामीलाई यो कलम समातेर पेन्सिल समातेर यसरी लेख भनेर हामीलाई सिकाएर क ख अ आ सिकेकाले गर्दा नै आज हामी सक्षम भएका छौँ। हाम्रो जीवन राम्रोसँग जीविकोपार्जन गरिरहेका छौँ, बच्चालाई राम्रो राम्रो पढाउन सकिरहेका छौँ र सबैलाई संस्कार संस्कृति रीतिरिवाजको ज्ञान दिइरहेका छौँ। यसको मूल मन्त्र दिने शिक्षक शिक्षिका हाम्रा अगाडि बस्ने शिक्षक शिक्षिका हुनुहुन्छ। उहाँहरूकै सम्मान कार्यक्रम हो यो।
बुनियादी शिक्षा घडेरी खन्ने अनि हाम्रो संस्कार संस्कृति रीतिरिवाजको यहाँनिर बीजारोपण गर्ने, हाम्रो माइन्डलाई इग्नाइट गर्ने काम अनि काम यहाँहरूले गर्नुभएको हो। पछि त्यो इग्नाइट गरिसकेपछि, प्रज्वलित गरिसकेपछि हायर सेक्सनमा ग्रेजुएट पोस्ट ग्रेजुएट कलेज हुँदै हुँदै जाँदाखेरि अरू अरूले यसो गर त्यसो गर भन्दाखेरि हामी सजिलै गर्न सक्यौँ, किनभने दलो घडेरी यहाँहरूले बसालिदिनु भएको। यसैले त्यो उहाँहरूकै निम्ति आज गरिएको यो कार्यक्रम गुरु पूजन एन्ड सम्मान कार्यक्रम हो। अब यो गुरु पूजन एवं सम्मान कार्यक्रममा हामीले अलिकति के भनौँ परम्परागत शैलीलाई पनि जोड्ने कोसिस गरेका छौँ। एउटा जुन उद्देश्य राखेर हामी अघि बढेका छौँ त्यो उद्देश्य अनौठो नै छ, अनुपमै छ। त कार्यक्रमलाई अघि बढाउँदै आज हामी अब सर्वप्रथम हामी आजका विशिष्ट अतिथि होइन मुख्य अतिथि भनौँ गुरुजन जो हुनुहुन्छ, अगाडि हाम्रो स्कुल संस्थापक शिक्षक श्रीमान चुडामणि ढकालज्यू, त्यस पछाडि स्कुल संस्थापक सँगसँगै त्यतिखेर हातमा हात चुडामणि ढकाललाई हातमा हात दिएर काम गर्ने हाम्रा हरिभक्त पोख्रेलज्यू, त्यस पछाडि उहाँ दुईजनालाई अझै हातमा हात दिने इन्दु सुवेदीज्यू, बिएन पोख्रेलज्यू जो स्कुलका प्रथम प्रधान अध्यापक हुनुहुन्छ, अनि अझै पछि गएर हाम्रा पिआर राईज्यू, अनि त्यहाँदेखि बिबी राई जो आज हामीसँग हुनुहुन्न र उहाँकी धर्मपत्नी हुनुहुन्छ, उहाँहरूको अथक प्रयासले आज हामी यहाँ छौँ। यसैले गर्दा आजका मुख्य अतिथि भनौँ अथवा गुरुजनहरू उहाँहरूलाई नै हामी सम्मान गर्न आएका छौँ भने विशिष्ट अतिथिको रूपमा हाम्रो अभिभावक पूर्व प्राचार्य केपी सुवेदी हुनुहुन्छ लगायत अरू सबैको नाम मैले बोली बसिनँ। यस स्कुलका प्राचार्य अथवा प्रधान अध्यापिका लगायत सम्पूर्ण शिक्षक शिक्षिकागण अथवा यहाँका टिचिङ नन टिचिङ स्टाफ जो जो हुनुहुन्छ तपाईँहरू सबै विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएको छ। अब सर्वप्रथम हाम्रा अतिथिहरूलाई खादा अर्पण गर्न गइरहेका छौँ। मलाई अर्को एउटा कुरा गर्व लाग्छ, हामी जसको अगाडि यहाँ छौँ त्यसमध्येका हाम्रा शिक्षक शिक्षिकाहरूमध्येमा अब के भनौँ खादा लाउने काम भइरहेको छ। प्रथम अध्यापक र हाम्रा गुरुको रूपमा बिहान पोख्रेल यो साखुखानी स्कुलका स्तम्भ हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। हाम्रा एजी पोख्रेलज्यूलाई पनि स्वागत छ, इन्दु म्याडमज्यूलाई पनि स्वागत छ। यसरी नै अब हाम्रा स्कुलका संस्थापक श्रीमान चुडामणि ढकालज्यू एकजना इतिहास पुरुष हुनुहुन्छ यस भेगका, र उहाँलाई पनि सम्मान अथवा खादा अर्पण गरेर स्वागत गर्न गइरहेका छौँ। यसरी नै पिआर राईज्यू यस स्कुललाई संस्थापनमा सक्रियता भाग निभाउने हाम्रा चुडामणि ढकाल हुनुहुन्थ्यो भने स्कुलको जमिन दान दिन गर्नको लागि हाम्रा पिआर राईज्यूका परिवारबाट उहाँकी आमैले जमिन दान दिनुभएको थियो। आज हामी यहाँ उभिन सक्षम भएका छौँ। आज हामीले जति पढेका छौँ, 2 वर्ष 3 वर्ष 4 वर्ष हाम्रो स्कुल निर्माण हुन पाएको थिएन भने सायद हामी पनि पछाडि पर्थ्यौँ होला। र यसको योगदान चुडामणि ढकाल अनि पिआर सर जो हुनुहुन्छ र उहाँको सम्पूर्ण परिवारलाई जान्छ। र बिबी सर जो आउनु सक्नु भएन अलिक बिसन्चो भएर उहाँकी धर्मपत्नीलाई पनि यस कार्यक्रममा स्वागत छ। त खादा अर्पण गरेर हामीले उहाँलाई अब स्वागत जनायौँ। हाम्रा केपी सुवेदीज्यू हाम्रा अभिभावक, हाम्रा बाबा जतिकै लाग्छ स्कुल, उहाँले यस भेगमा यो शिक्षाको कृषिको क्षेत्रमा धेरै उन्नति गर्नुभएको छ र सबैजनाको मार्गदर्शक निर्देशक हाम्रा केपी सुवेदीज्यू र हाम्रा रामप्रसाद धिमालज्यू, हाम्रा भिनाजु, स्कुलकै भिनाजु हुनुहुन्छ। रामप्रसाद धिमाल, मनमाया धिमाल अथवा मनमाया ढकाल नहुँदाखेरि स्कुलको कार्यक्रम पनि खल्लो हुन्छ, यसमा दुई मत छैन। यसरी नै चुडामणि ढकालकी धर्मपत्नी हाम्री काकीलाई पनि खादा लगाएर सम्मान गरौँ, स्वागत गरौँ। त कार्यक्रमको अर्को चरणमा हामी पुग्यौँ। वस्त्र वरणको क्षणमा पुगेका छौँ। वरण भनेको कुनै पनि पूजा विधि गर्नुभन्दा अगाडि हामी कुनै पनि परम्परागत पूजा गर्छौँ। पूजा गर्नुभन्दा अगाडि हाम्रा गुरुजनहरूलाई यसो एउटा कुनै वस्त्र भेट गरेर उहाँलाई धारण गर्न लगाएर त्यही वस्त्रमा पूजा गराउने चलन छ। यो एउटा परम्परागत चलन हो। धराराम ढकालले श्रीमान चुडामणि ढकालज्यूलाई वस्त्र अर्पण गर्नुहुन्छ। ताली लाउनुहोस्। त्यस्तै प्रकारले पूण्य प्रसाद अगाडि आएर उहाँले हरीभक्त पोख्रेलज्यूलाई वस्त्र प्रदान गर्नुहुन्छ।
यता फोटो।
यसरी नै बहादुर शिवाले हाम्री गुरुआमा श्रीमती इन्दु सुवेदीज्यूलाई वस्त्र अर्पण गरिदिनु हुन विनम्र अनुरोध गरिन्छ। अब यसरी नै हाम्रा मैले खुशबहादुर सुब्बा बिएन सर, हाम्रा स्कुलका प्रथम प्रधान अध्यापक, उहाँलाई वस्त्र अर्पण गरिदिन अनुरोध गर्न चाहन्छु। र यसरी नै रूपनारायणलाई म हाम्रा श्रद्धेय शिक्षक परशुराम राईज्यूलाई वस्त्र अर्पण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसरी नै मानवीर पनि अगाडि आएर शिक्षक श्रीमान बीबी राईज्यूको वस्त्र उहाँकी धर्मपत्नीलाई हामीले वस्त्र राख्यौँ। अब फेरि तपाईँहरू जसले जसलाई वस्त्र दिनुभएको थियो उहाँहरू आउनुहोस्, अगाडि आउनुहोस् र तपाईँहरूले यो वस्त्र पूजा गरिदिनुहोस्, पूजा गरिदिनुहोस्। यो वस्त्रको पूजामा हामीले बस हाम्रा गुरुजनहरूको दीर्घायुको कामना गरिरहेका छौँ र कुनै दुःख कष्ट नहोस्, युग युगान्त उहाँको दर्शन पाइयोस् र उहाँको छोराछोरी नाति पनातिदेखि अगाडिको परिवार अघि बढेर एकदमै सज्जन मानिस अथवा एउटा मानव जाति हुने अगाडि जाओस् र सबैलाई सुख समृद्धि होस्, कुनै दुःख कष्ट नहोस् हाम्रा गुरुजनहरूलाई भन्ने कामना हामी सबै गर्दै गर्दै यो वस्त्र पूजन कार्यक्रम यहाँ समाप्त हुन्छ। हजुर बस्नुहोला। अब वस्त्र वरण गरिसकेपछि वस्त्रलाई हामी धारण गर्न विनम्र अनुरोध गर्न चाहन्छौँ।
झोला चाहिँ मेरो भित्र छ नि।
आमा हिरो। हुन्छ हुन्छ।
सबलाई झोला दिएको छ।
हजुर हजुर। हजुर।
ल ल सरहरू आउनुभयो, हाम्रा गुरुजनहरू आउनुभयो। अब तपाईँहरू उठेर उहाँलाई सम्मान गर्नुहोस्। हाम्रा गुरुजनहरू आउनुभयो। अब तपाईँहरू उठेर उहाँलाई सम्मान गर्नुहोस्। प्लिज उठिदिनुहोस्, प्लिज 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 उठेर, हजुर प्लिज उठिदिनु होला। विशेष गरेर पछाडि नानीहरू, हाम्रा गुरुजनहरूलाई टोपी र ब्याज धारण गराइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रा चारजना गुरुहरूलाई टोपी धारण गरिदिनुहोस् अनि ब्याज छयजनालाई लगाइदिनुहोस्। उहाँहरूको टोपी कसैले राखिदिनु होला प्लिज। अनि उहाँले नयाँ अहिलेको हाम्रो टोपी लगाउनुहुन्छ। त्यस पछाडि उहाँको ब्याज जुन छ, उहाँको तस्बिर अङ्कित ब्याज छ यो। अनि यो ब्याज धारण गरेपछि हाम्रो कार्यक्रमको अघिल्लो चरण अथवा मूल कार्यक्रम सुरु हुन्छ, दीप प्रज्वलन।
हजुर हजुर।
म मिलाउँछु नि। ठिक्क भयो मलाई, ठिकै भयो। अलिक ठुलो छ नि त।
जलाएर दीपकलाई साक्षी राखेर कार्यक्रम गर्न सुरु गर्ने हाम्रो परम्परा छ र त्यही परम्परालाई पहिलाउँदै म आजका गुरुजनहरूलाई दीप प्रज्वलनको लागि अगाडि आइदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। ॐ गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम् ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम् प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती धीनामवित्रवतु। गणेशाय नमः, सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः। हरिः ॐ। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिः व्यसेम देवहितैर्यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्तिः। ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महीं महेशाः। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। समस्तलोकाः सुखिनो भवन्तु। समस्तलोकाः सुखिनो भवन्तु। समस्तलोकाः सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः। गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्तिः।
सरस्वती माता हौ तिमी सबैकी दाता। जय जय सरस्वती माता हौ तिमी सबैकी।
जय जय सरस्वती माता, हौ तिमी सबैकी दाता। जय जय सरस्वती माता, हौ तिमी सबैकी दाता। भक्त छौँ हामी पछाडि, माता लगाऊ अगाडि। भक्त छौँ हामी पछाडि, माता लगाऊ अगाडि। जय जय सरस्वती माता, हौ तिमी सबैकी दाता। जय जय सरस्वती माता, हौ तिमी सबैकी दाता। छौँ हामी सबै सुरवीरा, विद्याले पार लौतिर। छौँ हामी सबै सुरवीरा, विद्याले पार लौतिर। जय जय सरस्वती माता, हौ तिमी सबैकी दाता। जय जय सरस्वती माता, हौ तिमी सबैकी दाता। जय जय सरस्वती माता, हौ तिमी सबैकी दाता।
हामी गुरुहरूको, उहाँको सम्पूर्ण परिवारको दीर्घायुको सुस्वास्थ्यको कामना गर्छौँ। हुन त हामी ऋणबाट उऋण हुन सक्दैनौँ, तर पनि हाम्रो प्रयास। अब म क्रमैले चुडामणि ढकालज्यूलाई बोलाउन चाहन्छु पहिला, त्यहाँदेखि हाम्रो एचबी पोखरेलज्यूलाई म बोलाउन चाहन्छु, त्यहाँदेखि इन्दु गुरुआमा अगाडि आउनुहोस्। हाम्रो स्कुलको प्रथम प्रधानाध्यापक महोदय भक्तिनन्द पोख्रेलज्यू, हाम्रा गुरु परशुराम राईज्यू, हाम्रा बीबी राईज्यू, उहाँकी धर्मपत्नी आउनुभएको छ। हजुर गुरुआमा आउनुहोस्। हामी गुरु पूजन कार्यक्रम गर्छौँ र गुरु पूजन कार्यक्रम गर्दा तपाईँहरूले अघि सुन्नुभएको छ, त्यो स्तोत्र यहाँ बज्छ। पहिला गुरु महिमा गाइन्छ, त्यस पछाडि अङ्ग पूजा हुन्छ। अङ्ग पूजा हुँदाखेरि तपाईँहरू सायदै अगाडि आउनुहुन्छ होला हो। अङ्ग पूजा हुँदा पहिला चरणको पूजा, त्यस पछाडि अनि नली खुट्टाको छेउ पूजा, घुँडा पूजा, त्यहाँदेखि यो चाकको पूजा, त्यहाँदेखि कटी भनेको कम्मरको पूजा, त्यहाँदेखि नाभिको पूजा, त्यहाँदेखि पेटको पूजा, छातीको पूजा, नाभिदेखि छातीको पूजा, त्यहाँदेखि कुमको पूजा, अनि त्यहाँदेखि शिरको पूजा, त्यस पछाडि सर्वाङ्ग भनेको सम्पूर्ण शरीरको पूजा गरिन्छ। मूल परम्पराको आधारमा तपाईँहरू गर्नुहुन्छ।
गुरु वन्दना। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री परमगुरुभ्यो नमः। ॐ श्री परात्पर गुरुभ्यो नमः। ॐ श्री परमेष्टि गुरुभ्यो नमः। ॐ श्री सर्वगुरुभ्यो नमः। ॐ ज्ञानमूर्तये नमः। ॐ ज्ञानयोगिने नमः।
गुरु महिमा गाइँदैछ।
ॐ उदारहृदयाय नमः। ॐ महर्षये नमः। ॐ सत्यसङ्कल्पाय नमः। ॐ समबुद्धये नमः। ॐ स्वयं ज्योतिषे नमः। ॐ सर्वहितचिन्तकाय नमः। ॐ क्षमाशीलाय नमः।
ॐ करुणासागराय नमः। ॐ उत्साहवर्धकाय नमः। ॐ आनन्दाय नमः। ॐ दृढनिश्चयाय नमः। ॐ जनप्रियाय नमः। ॐ धैर्यप्रदाय नमः। ॐ भारतगौरवाय नमः। ॐ गुरुचरणकमलेभ्यो नमः। ॐ श्री गुरुभ्यो नमः। पादौ पूजयामि। ॐ श्री गुरुभ्यो नमः। जानुनी पूजयामि। ॐ श्री गुरुभ्यो नमः। जङ्घे पूजयामि। ॐ श्री गुरुभ्यो नमः। गुल्फौ पूजयामि। ॐ श्री गुरुभ्यो नमः। उरुं पूजयामि। ॐ श्री गुरुभ्यो नमः। कटिं पूजयामि। ॐ श्री गुरुभ्यो नमः। गुह्यं पूजयामि। ॐ श्री गुरुभ्यो नमः। नाभिं पूजयामि। ॐ श्री गुरुभ्यो नमः। उदरं पूजयामि। ॐ श्री गुरुभ्यो नमः। पार्श्वे पूजयामि। ॐ श्री गुरुभ्यो नमः। हृदयं पूजयामि। ॐ श्री गुरुभ्यो नमः। बाहुं पूजयामि। ॐ श्री गुरुभ्यो नमः। कण्ठं पूजयामि। ॐ श्री गुरुभ्यो नमः। मुखं पूजयामि। ॐ श्री गुरुभ्यो नमः। नेत्रे पूजयामि। ॐ श्री गुरुभ्यो नमः। नासिकां पूजयामि। ॐ श्री गुरुभ्यो नमः। कर्णौ पूजयामि। ॐ श्री गुरुभ्यो नमः। ललाटं पूजयामि। ॐ श्री गुरुभ्यो नमः। शिरः पूजयामि। ॐ श्री गुरुभ्यो नमः। सर्वाङ्गे पूजयामि। क्षमा प्रार्थना। अन्यथा शरणं नास्ति, त्वमेव शरणं मम, तस्मात् कारुण्यभावेन क्षमस्व परमेश्वर। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। गुरुवन्दना। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ श्री परमगुरुभ्यो नमः। ॐ श्री परात्पर गुरुभ्यो नमः। ॐ श्री परमेष्टि गुरुभ्यो नमः। ॐ श्री सर्वगुरुभ्यो नमः।
अब तपाईँहरू जानुहोस्।
ॐ ज्ञानमूर्तये नमः। ॐ ज्ञानरूपिणे नमः।
अब म प्रथम विद्यार्थीमा जो जो रहनुभएको छ आउनुहोस् यहाँनिर परिक्रमा गर्न, गुरु सम्मान गर्न, पूजन गर्नको लागि यहाँनिर।
ॐ उदारहृदयाय नमः। ॐ महर्षये नमः।
अब
ॐ सत्यसङ्कल्पाय नमः।
प्रथम विद्यार्थी जो जो पनि हुनुहुन्छ आउनुहोस्।
ॐ समबुद्धये नमः। जङ्घे पूजयामि।
मल्लाजु, मल्लाजु, अरू मल्लाजु देखिनँ मैले यहाँ।
ॐ श्री गुरुभ्यो नमः। गुल्फौ पूजयामि। ॐ श्री गुरुभ्यो नमः। उरुं पूजयामि। ॐ श्री गुरुभ्यो नमः। कटिं पूजयामि।
फुल कम्ती कम्ती गर्दै गर्नुहोस्, सबैलाई पुर्याउनुपर्छ।
ॐ श्री गुरुभ्यो नमः। गुह्यं पूजयामि। ॐ श्री गुरुभ्यो नमः।
फुल खानु गर्नुहोस्।
नाभिं पूजयामि। ॐ श्री गुरुभ्यो नमः।
एक राउन्ड भएपछि भयो, जानुहोस्।
उदरं पूजयामि। ॐ श्री गुरुभ्यो नमः।
भदाभैले लाउँदैन,
पार्श्वे पूजयामि।
भरेछ टाइम।
ॐ श्री गुरुभ्यो नमः।
यो लिएर जाने, लिएर जाने राख्नुहोस्।
हृदयं पूजयामि। ॐ श्री गुरुभ्यो नमः।
एकपल्ट मात्रै, एकैपल्ट मात्रै फुल पुग्दैन।
बाहुं पूजयामि।
एकैपल्ट एकपल्ट परिक्रमा गर्नुहोस्। अनि त्यहाँदेखि अब अरू जो जो पनि पूर्व विद्यार्थी रहनु भएको छ आउनुहोस्।
ॐ श्री गुरुभ्यो नमः। कण्ठं पूजयामि।
अब सरहरूले सकेपछि आउनुहोस्।
ॐ श्री गुरुभ्यो नमः। कण्ठं पूजयामि।
रूपनारायण मानवीर पस्नुहोस्, लाइनमा पस्नुहोस्, लाइनमा पूर्व विद्यार्थी सबै आउनुहोस्, लाइनमा पस्नुहोस्।
ॐ श्री गुरुभ्यो नमः। नेत्रे पूजयामि। ॐ श्री गुरुभ्यो नमः। नासिकां पूजयामि।
यताबाट घुम्दै आउनुहोस्, यहाँ फुल छ, फुल टिपेर गर्नुहोस्।
ॐ श्री गुरुभ्यो नमः। कर्णौ पूजयामि। ॐ श्री गुरुभ्यो नमः। ललाटं पूजयामि।
खादा अहिले नलगाउनुहोस्, खादा लगाउने टाइम भए आउँछ, सुर्ता नगर्नुहोस्।
ॐ श्री गुरुभ्यो नमः। शिरः पूजयामि। ॐ श्री गुरुभ्यो नमः। सर्वाङ्गे पूजयामि।
गुरुजनहरूले सम्पूर्ण परिक्रमा गर्नेहरूलाई सबैलाई बल बुद्धि शक्ति स्वास्थ्यको कामना दिनुहुन्छ र हामी गुरुजनहरूको सुस्वास्थ्यको कामना गरौँ।
क्षमा प्रार्थना। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्यभावेन रक्ष परमेश्वर। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री गुरुभ्यो नमः।
भयो भयो
ॐ श्री परमगुरुभ्यो नमः।
एक राउन्ड आएर जाइहाल्नुहोस् बस, गुरुपूजन गरेर।
ॐ श्री परात्पर गुरुभ्यो नमः।
कोही छुट्नु भएको छैन आउनुहोस्।
ॐ श्री परमेष्टि गुरुभ्यो नमः।
त्यहाँदेखि उहाँले पढाएकोले मात्रै गर्नुपर्छ परिक्रमा भन्ने छैन, जसले पनि गर्दा हुन्छ।
ॐ श्री सर्वगुरुभ्यो नमः। ॐ ज्ञानमूर्तये नमः। ॐ ज्ञानयोगिने नमः। ॐ उदारहृदयाय नमः। ॐ महर्षये नमः। ॐ सत्यसङ्कल्पाय नमः। ॐ समबुद्धये नमः। ॐ स्वयं ज्योतिषे नमः। ॐ सर्वहितचिन्तकाय नमः। ॐ क्षमाशीलाय नमः। ॐ करुणासागराय नमः। ॐ उत्साहवर्धकाय नमः। ॐ आनन्दाय नमः। ॐ दृढनिश्चयाय नमः। ॐ जनप्रियाय नमः। ॐ धैर्यप्रदाय नमः।
हेलो, कोही रहनु भएको छ भने उहाँहरू पनि आउन सक्नुहुन्छ।
ॐ भारतगौरवाय नमः। ॐ गुरुचरणकमलेभ्यो नमः।
र यो बिचको खाली टाइममा म हाम्रो गुरुहरूको दुईटा कुरा भन्न चाहन्छु है। र जब म पढ्थेँ त्यति बेलाका छोटा साना साना अनुभवहरू है। र फर्स्टमा म यहाँ आउँदा हाम्रो एचबी सर मेरो काका हुनुहुन्छ, उहाँले जुन तरिकाले पढाउनुहुन्थ्यो, पहिला शब्द त्यस पछाडि त्यसको मिनिङ गरेर हामीलाई यति बेसी क्लास 2 3मै भोकाबुलरी छ। जब मैले क्लास 2मा 3को टेबल राम्रो ह्यान्डराइटिङमा लेखेर 3को टेबल देखाएको थिएँ हाम्रो बिएन सरलाई, र उहाँले मलाई भेरी गुड दिनुभएको थियो। र त्यही भेरी गुडले गर्दा मेरोमा म्याथ सिक्ने जोस बढेर म क्लास 2देखि म जति पढेँ म्याथ 12सम्म त्यतिसम्म मैले म्याथमा एकताल पनि फेल भइनँ है। र त्यो चाहिँ कहाँबाट आयो? र त्यस्तो सानो सानो कुराले हामीलाई लाइफमा पुरा ठुलो असर गर्छ। अनि हाम्रो बिबी सर हुनुहुन्थ्यो, बिबी सर यहाँ पर लगेर भुइँ के अरे चौरमा पढाउनु भयो, सोध्नुभयो वेस्ट भनेको के हो भन्नुभयो। हामी सबैले पूर्व भन्यौँ, हाम्रो चम्पा बहिनीले पश्चिम भन्यो, वेस्ट भनेको पश्चिम भन्यो। बिबी सरले यो चम्पालाई कुट्नुपर्छ भाटोले भनेर भन्नुभयो। हामीले अर्कालाई कुट्ने भनेर कतिलाई भाटो ल्यायौँ, भरे त्यो भाटोले हामीले सुम्ले, हामी सुम्ल्यौँ, हामी गल्ती थिएछौँ है। र त्यो टेक्निक हामी अझै पनि युज गर्छौँ, त्यस्ता खालको मजा आउँछ ती साना साना छोटा छोटा कुराहरू सम्झेर। यहाँ सानो हाम्रो सिरुको छानो भएको स्कुल थियो, पानी पर्थ्यो, म पानीमा पुरा कुदेर स्कुल ग्राउन्ड वरिपरि कुद्थेँ। मलाई स्किपले उहाँ सरले झुन्डाउनु भएको छ, त्यो पनि झल्झली आउँछ है। र ती हामी त्यस्तो बदमास थियौँ, त्यो हेरेर अहिलेका नानीहरू केही बदमास छैनन् है। र हामीले नानी बदमास गरे भनेर उहाँलाई कुटिहाल्नु पनि हुँदैन, त्यति बेला हामीले कुटा खायौँ, हामी सुध्र्यौँ है। र त्यो चाहिँ हाम्रो ठुल्ठुलो बिगार गर्थ्यौँ हामी, त्यति बेला अहिलेको नानी जस्तो होइन, ठुल्ठुलो बिगार गर्थ्यौँ है। र यी धेरैवटा सम्झनाहरू हाम्रो गुरुको साथमा अहिलेसम्म रहेका छन् र जसको मार्गदर्शनले हामी अगाडि बढ्न पाइरहेका छौँ है।
यस्ता किस्साहरू थुप्रै छन्, थुप्रो छन्। अब पनि एउटा मलाई भन्न मन लाग्यो। म क्लास 2मा पढ्थेँ, सायद यहाँ गुरुलाई याद छ कि छैन मलाई थाहा छैन। क्लास 2मा पढ्थेँ अनि यहाँनिर सिरुको बिल्डिङ थियो, पर पल्ला छेउमा इन्फेन्ट अथवा प्री, त्यहाँदेखि ओरतिर 1, त्यहाँदेखि ओरतिर 2 भनेको अलिक ओरको क्लास थियो। त्यतिखेर यो पल्लोपट्टिको बिल्डिङ भर्खर बनिँदै थियो, अन्डर कन्स्ट्रक्सन थियो। अनि शनिबारको दिन थियो र त्यो दिन चाहिँ नाचगान गर्ने दिन थियो। मलाई नाच्न अरू त अब जो जो नाच्ने नआइहाले, मलाई नाच्न भनेर हाम्रा एसबी पोखरेलज्यूले बोलाउनु भयो। म कहिल्यै ननाचेको मान्छे, अनि मैले अटेरी गरेँ, थुप्रै अटेरी गरेँ, किन मैले नाच्दै चाहिँ नाचेको छुइनँ, कहिले चाहिँ नाच्नु भनेर। त्यतिखेर मेरो उमेरको कुरा गर्नु हो भने 9 वर्षको थिएँ होला। अनि उहाँले मलाई जबरजस्ती तान्नुभयो, जबरजस्ती तान्नुभयो। मेरो त्यो डेस्क, अब अहिले तपाईँको यो यस्तो सजिलो डेस्क थिएन, अर्कै खालको त्यो बाकल ठोकेको डेस्कहरू हुन्थ्यो। त्यो बाकल ठोकेको डेस्कमा अलिकति काँटी निस्किएको रहेछ र काँटीले मेरो यहाँदेखि यहाँसम्म हापिल्लाको ठाउँमा यहाँदेखि यहाँसम्म कोरियो, घाउ भयो, रगत आयो। अनि र पनि उहाँले छोड्नु भएन, निकालेर मलाई नाच्न अगाडि ल्याउनु भयो। तर त्यतिखेर म ढिट भएँ, नाचिनँ। लास्टमा म त्यत्तिकै गएर बसेँ। आज मलाई धोका लाग्छ, यदि म त्यतिखेर नाच्ने प्रयास गरेको थियो भने, गाउने प्रयास गरेको थियो भने आज म गाउन नाच्न जान्दथेँ होला। कसैले बाजा बजाउँदा, कसैले गीत गाउँदा मलाई कस्तो इच्छा लाग्छ, तर मैले त्यो समय त्यतिखेर नै गुमाएछु। त्यसले गर्दा विद्यार्थीहरूलाई सर गुरुआमाले जुन प्रयास गराउनुहुन्छ त्यो प्रयास हामीले कोसिस गर्नुपर्ने हुन्छ। त हामीले एउटा कुरा मलाई यहाँ भन्न मन लाग्यो, हामी प्राय विद्यार्थीलाई दोष लाउने गर्छौँ, तर विद्यार्थी कहिले दोषी हुँदैनन्। यस्ता साना नानीहरूलाई दोष लगाउनु अनि यी नानीहरूको अभिभावकलाई दोष लाउनु, घरमै पढ्दै पढ्दैन नानीले भनेर भन्नु चाहिँ हाम्रो दोष हो, मलाई त्यस्तो लाग्छ। किनभने यो नानीहरूलाई बाबुआमा पढेका छन् कि छैनन्, मेरा बाउले केही पढेको थिएन, त्यस्ता नपढेका बाउले मलाई स्कुल धन्न पठाए। आइतबारे पछि खेतालापात गर्नु पर्थ्यो, अनि स्कुलमा पढ्छ भनेर पठाएको, अनि हामी स्कुलमा चाहिँ फेरि यसले होमवर्कै गरेन भनेर बाबुआमालाई दोष लगायो भने बिचरा यिनीहरूले कहाँ पढाउनु। यसले गर्दा प्राय नानीहरू हाम्रा सरकारी स्कुलका घर बाबुआमा बिजी भएका हुन्छन्, नपढेको पनि हुनसक्छ। यसले गर्दा कार्यक्रम अहिलेको शिक्षा नीतिले पनि भन्छ सबै काम स्कुलमै निप्ट्याउनु, अझै झोला पनि नबोकाउनु भन्छ, त्यस्तै गर्नुपर्ने हो। हामीले त जुन प्रकारको सिस्टम थियो त्यो अनुसारले पढ्यौँ। अब आज पनिसमेन्ट दिनु हुँदैन, बिगारे नानीहरू भन्छौँ, हामी गलत गर्दैछौँ। फक्काइ फुल्याइ यिनीहरूलाई एकदमै घरको छोराछोरी जस्तो फकाएर पढाउनु पर्ने हुन्छ, अवश्य हो। अहिलेको शिक्षा, नयाँ शिक्षा नीति जुन 2020 आयो, यसले अब हामीलाई उठबस गराउँछ, किनभने हामी तयारी भएका छैनौँ, हामी तयारी हुनुपर्ने हुन्छ। यस्ता बालक बालिकालाई फकाइ फकाइकन पढाउने, जति फकाउन सक्यौँ त्यति इनरोलमेन्ट बढ्छ। तर हामी आफ्नो ड्युटी इमान्दारीपूर्वक गरेनौँ भने इनरोलमेन्ट घट्छ, स्कुल बन्द हुन्छ। दुई मत छैन यसमा, हामी नै जाग्नुपर्छ। कार्यक्रमको अघिल्लो चरणमा अब सामूहिक रूपमा गुरु पूजन कार्यक्रम हामीले गरिसक्यौँ। अब हाम्रा गुरुजनहरूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज साखुखानी प्राथमिक पाठशाला जुन स्तरमा जहाँ छ, जुन स्थितिमा छ, यहाँसम्म ल्याउनको लागि यसको संस्थापन, यसको सुरु कसले गर्यो, कसरी भयो भन्ने कुरा तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र विशेष गरेर 28 तारिक 10 महिना 1969, 28 अक्टोबर 1969 को दिन हो। त्यो दिन यस साखुखानी भेगमा, यस डाँडामा एउटा संस्थापन सभा राखिएको रहेछ र त्यस संस्थापन सभामा नायिकाको रूपमा सक्रिय भूमिका निभाउनु भएको रहेछ। त्यसताक त यहाँ स्कुल सुरु भएको थिएन, तर पनि गर्नुपर्छ, स्कुल बनाउनुपर्छ भनेर सक्रियता देखाउनु भएछ संस्थापक श्रीमान चुडामणि ढकालज्यूले। चुडामणि ढकालज्यूको अगुवाईमा यहाँ सभा राखियो, संस्थापन सभा भनेर। अनि यस सभामा धेरैजना मानवजन हुनुहुन्छ, धेरैजना सज्जनजन हुनुहुन्छ, हाम्रा बाबु बाजेहरू हुनुहुन्छ, जसले सहभागिता दिएर केही चन्दा दिएर स्कुल निर्माण गर्नुपर्छ भन्ने घोषणा गरियो। र त्यसमध्ये पनि को को हुनुहुन्थ्यो भन्ने कुरा अघि हामीले हाम्रा शिक्षकहरू ग्याल्जिङ सर र आरबी सरलाई स्मरण गऱ्यौँ। अब उहाँ सँगसँगै हामी अब यहाँनिर अरू महान विभूतिहरू को हुनुहुन्छ भन्दा कतिजना हुनुहुन्छ कतिजना हुनुहुन्न, तर पनि उहाँको सम्झना गर्दै देवी प्रसाद खतिवडाज्यू त्यस कार्य मिटिङमा हुनुहुँदो रहेछ। त्यहाँदेखि खड्गबहादुर प्रधानज्यू उहाँ हुनुहुँदो रहेछ। दधिराम शर्मा उहाँकी छोरी हुनुहुन्छ होला यहाँ अथवा बहिनी। त्यहाँदेखि दिल्लीराम शर्मा अथवा दिल्लीराम ढकाल हामी समक्ष अहिले हुनुहुन्न। नन्दलाल सुवेदीज्यू उहाँ पनि हामीसँग अहिले हुनुहुन्न। कृष्णप्रसाद ढकाल जो हामीसँग यहाँ नभए पनि उहाँ जीवित हुनुहुन्छ। चुडामणि ढकाल साक्षात् हाम्रो अगाडि हुनुहुन्छ। रामचन्द्र आचार्य हामीसँग हुनुहुन्न, लोकप्रसादको बाबा होला होइन। अनि रघुनाथ ढकाल मेरा बाबा, मनबहादुर आचार्यज्यू हुनुहुन्छ, सिजालीको होला सायद कि कहाँको हुनुहुन्छ पनि, सिजालीको। त्यहाँदेखि मनबहादुर आचार्यदेखि मनोरथ भट्टराईज्यू सायद च्याप्रेको हुनुहुन्छ कि कताको हुनुहुन्छ, अहिले हामीसँग हुनुहुन्न, साखुको हुनुहुन्छ। त्यहाँदेखि दाताराम कटेलज्यू उहाँ पनि हामीसँग हुनुहुन्न, उहाँको परिवारबाट यहाँ हुनुहुन्छ, उहाँको छोरो हुनुहुन्छ, उहाँको ज्वाइँहरू हुनुहुन्छ। त्यस्तै प्रकारले मनबहादुर राई हुनुहुन्छ, जो चाहिँ जसको छोरो यहाँ हुनुहुन्छ र जसको परिवारले जग्गा पनि दान गर्नुभएको अथवा दाता पनि हुनुहुन्छ। र उहाँहरूले एउटा सभा आयोजना गर्नुभयो 28 अक्टोबर 1969मा र 25-25 रुपियाँ उहाँले अनुदान दिनुभएको छ। त्यस बेलाको 25 रुपियाँ भनेको धेरै हो। अनि कसैले 10 घना बाँस दिनुभएको छ, यहाँ मनबहादुर राईज्यूले 10 घना बाँस दिनुभएको छ र कसैले 15 रुपियाँ कसैले 10 रुपियाँ पनि दिनुभएको छ। यसरी सहयोग गरेर 1969मा यहाँ स्कुल बनिनुपर्छ भन्ने घोषणा भयो। अनि त्यहाँ सिरुको घर बनाउनु सुरु भयो। सायद जुन घर हामीले त्यहाँनिर पढ्यौँ त्यही नै होला, त्यो बनिन थाल्यो। र अब जग्गाको कुरा आयो। अनि जग्गा कसले दिने, यो साखु डाँडो कसको हो, को त्यत्रो ठुलो दाता छ जमिन दान गर्ने भन्ने कुरा पनि त्यतिखेर त्यो सभामा भयो। र अन्तमा जमिनदाताको रूपमा बढी सरा राइनी जो हामी समक्ष हुनुहुन्न, उहाँको परिवार हाम्रो पिआर राईज्यूको हजुरआमा माउली हजुरआमाले जमिन दान गर्न तयारी हुनुभयो र त्यो जमिन दान यहाँले गर्नुभयो र आज हामी यहाँ छौँ। यसैले गर्दा जसको नाम मैले पढेँ, जो जो हुनुहुन्छ बस हुनुहुन्छ, केही छैन, जो जो हुनुहुन्न उहाँलाई हामी स्मरण गरौँ, उहाँलाई श्रद्धाञ्जली अर्पण गरौँ। र यसरी यो स्कुल बनिएको हो। त्यतिखेरको स्कुलको रूप, त्यहाँको थानाको स्कुलको रूप, त्यहाँदेखि पछाडि त्यो बनियो, त्यहाँदेखि यो बनियो, यहाँ मुनि बनियो, त्यहाँदेखि अहिले त्यस्तो राम्रो ब्युटिफुल स्कुल बिल्डिङ बनिएको छ। र त्यतिखेरको स्कुल बिल्डिङको कुरा मैले तपाईँहरू समक्ष गरेँ भने त्यस बेला धेरैजना शिक्षक शिक्षिकाले काम गर्दै गर्दै आउनुभएको, अहिलेसम्म मलाई डिआर विश्वकर्माज्यूले दिनुभएको रिपोर्ट अनुसार 42जना नि, 42जना शिक्षक शिक्षिकाले यहाँ काम गर्नुभयो। 42जना शिक्षक शिक्षिकाहरूको मैले क्रमैले सबैको नाम पढिबसिनँ र त्यसमा प्रथम प्रधान अध्यापक हुनुहुन्थ्यो हाम्रो बिहान पोख्रेलज्यू, प्रथम प्रधान अध्यापक। इन्चार्जको रूपमा हाम्रो एनपी सरले गर्नुभयो, चुडामणि ढकालले गर्नुभयो, तर प्रथम पूर्ण रूपमा प्रधान अध्यापक उहाँ हुनुभयो। र हुँदै हुँदै आज हाम्रो स्कुलमा प्रधान अध्यापिकाको रूपमा एकजना नारी एकजना छोरी हुनुहुन्छ, शर्मिला सुनार।
हुन्छ, रेडी।
हजुरहरूले आफ्नो आसन ग्रहण गर्नुहोस्। हाम्रा हजुर काकाले पनि आसन ग्रहण गर्नुहोस्। अब सम्मान कार्यक्रम र फेरि अब कार्यक्रमलाई अघि बढाउँदै बढाउँदै अब हामी सम्मान कार्यक्रममा पुगेका छौँ। सम्मान कार्यक्रमको पहिलो चरणमा सर्वप्रथम म हाम्रो स्कुलका प्रथम अस्थायी शिक्षक भनौँ, कमिटी शिक्षक भनौँ, स्कुलका संस्थापक श्रीमान चुडामणि ढकालज्यूलाई मञ्चमा आउन विनम्र अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हामी दोसल्ला अर्पण गर्छौँ। जोरदार ताली लगाइदिनुहोस्। अब अर्को भेट हामी गर्न गइरहेका छौँ, रजत सिक्का भेट गर्न गइरहेका छौँ। फोटो राम्रोसँग लिनुहोस्।
त्यसपछि रजत सिक्का भेट भएपछि हामी अभिनन्दनको हाम्रा दाजु दिल्लीराम विश्वकर्मज्यूलाई अभिनन्दन पत्र पठन गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु।
अति आदरणीय सरकारी प्राथमिक पाठशाला साखुखानीका संस्थापक शिक्षक मण्डल श्री चुडामणि ढकाल सर, अति आदरणीय प्रथम कमिटी शिक्षकमा श्री हरीभक्त पोख्रेल सर, अति आदरणीय म्याडम इन्दु सुवेदी, प्रधानाध्यापक 1977देखि 2002सम्म श्री भक्तिनन्द पोख्रेल सर, बिएन सर, अति आदरणीय शिक्षक बनु मेरा मार्गदर्शक पनि दाजु श्री PR राई सर र अति आदरणीय जो आज यस कार्यक्रममा उपस्थिति दिन सक्नु भएन उहाँको धर्मपत्नी हुनुहुन्छ Shri BB Rai sir, commendation award, state एवार्डले विभूषित हुनुभएका अति आदरणीय हाम्रा शिक्षक श्री केपी सुवेदी सर, अति आदरणीय आरपी धिमल भेना र 1970 सालका जुन मेरा अति अभिन्न मित्रगण, त्यसरी नै आजको यस कार्यक्रम गुरु पूजन एवं सम्मान कार्यक्रमका आयोजक अति आदरणीय भाइ बहिनीहरू, जो तपाईँहरूले आज धेरै धेरै वर्षमा यस्तो एउटा भेटघाटको कार्यक्रम पनि मिलाउनु भएकोमा तपाईँहरूलाई हामी 70का दशकका दाजुहरूको तर्फबाट धेरै धेरै धन्यवाद नदिई सक्दैनौँ। र भाइ बहिनीहरू, कहाँ आउँछ घुमेर बालापनको उमेर गीतहरू सुन्नु भएको छ नि। अघि उहाँ भाइले यहाँ भकानिँदै बोल्नु हुँदाखेरि मलाई पनि त्यस्तै भएको थियो, मलाई पनि त्यस्तै भएको थियो एकपल्ट। अघि उहाँले हामीलाई पढाउनु भयो। आज उहाँहरूले उहाँ सक्षम शिक्षकहरू शिक्षिकाहरू हुनुहुन्थ्यो र त हामी आज तपाईँहरूको अगाडि उभिन सक्षम बनेका छौँ। उहाँले जय जय सरस्वती माता सिकाउनु भएको थियो। म अभिनन्दन पत्र पठन गर्न लागिरहेको छु। गुरु पूजन एवं सम्मान कार्यक्रम 2025 पूर्व छात्र-छात्रा समूह 1970 सरकारी प्राथमिक पाठशाला साखुखानी, पश्चिम पाण्डम, पाकिम, सिक्किम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। अभिनन्दन पत्र मिति 25/6/2025। सेवामा श्रीमान चुडामणि ढकाल, संस्थापक शिक्षक, साखुखानी पाठशाला, पूर्व सिक्किम, पूर्व मण्डल, पूर्व पञ्चायत, समाजसेवक, चिउरीबोटे, पाकिम, सिक्किम। महोदय, यहाँले 4 जनवरी 1946मा पवित्र खड्ग निशानी गढीधामको काखमा अवस्थित पश्चिम पाण्डमको मनोरम गाउँ चिउरीबोटेमा पिता टिकाराम ढकाल र माता तेजकुमारी ढकालको घर आँगनमा जन्मग्रहण गर्नुभयो। यहाँले सेन्ट्रल पाण्डम विद्यालयबाट अध्ययन समाप्त गरे पश्चात सन् 1970मा साखुखानी पाठशालाको स्थापना गरेर त्यही साल फरवरीदेखि जुलाईसम्म संस्थापक कमिटी शिक्षकको रूपमा शिक्षादानको सेवा पुर्याएर त्यस्ताका युवा पिँढीलाई ज्ञानको बाटो देखाएर अनुपम कार्य गर्नुभएको छ। जय जय सरस्वती माता छौ तिमी सबैको विधाता भन्ने प्रार्थनाबाट सुरु भएको पढलेख प्रक्रियाका साक्षी विद्यार्थीगणले आजको पिँढीलाई मानव मूल्यको पाठ सिकाएर सभ्य समाज निर्माण गरिरहेको प्रत्यक्ष देखिएको छ। यहाँलाई सिक्किम साम्राज्यका त्यस बेलाका राजा, त्यस बेलाका महाराजा आफैले बोलाएर नानी तिमीले मण्डल भएर गाउँको विकास गर्नुपर्छ भनेको हुँदा शिक्षण पेसालाई छोडेर 1986सम्म मण्डल अनि त्यसपछि 2003सम्म पञ्चायतमा रहेर समाजको चौतर्फी विकासको लागि अतुलनीय योगदान पुर्याउनु भएको सर्वविदित छ। यहाँले साखुखानी प्राथमिक पाठशालाको घडेरी बसालेर खानी, स्याप्ले, माम्जे, साखु, चिउरीबोटे आदि गाउँका युवा युवती बालबालिकालाई विद्याको महत्त्व बुझाई पढ्न प्रेरित गर्ने स्तुत्य कार्य गर्नु भएर अविस्मरणीय योगदान दिनुभएको छ। यहाँको दूरदर्शिता सन् 1989मा चिउरेबोटे निम्न माध्यमिक पाठशालाको स्थापना भयो। सन् 1981मा खानी प्राथमिक पाठशाला स्थापना भयो। सन् 2000मा चिउरीबोटे सहकारी समितिको स्थापना गरी समितिको कार्यालय एवं दोकान घर निर्माण गर्न आफ्नो जमिन दान गर्नुभयो। सन् 2006मा निम्न अनि मध्य चिउरीबोटेमा आइसिडिएस सेन्टर स्थापना भयो। सन् 2009मा सार्वजनिक खेलकुद मैदान निर्माणको निम्ति समाजका 3जना जमिनदाता मध्ये उहाँले पनि जमिन दान गर्नुभयो। सन् 2013मा सामुदायिक भवनको स्थापना भयो। सन् 2012मा चिउरीबोटेमा श्री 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 दुर्गा देवी मन्दिर निर्माणको निम्ति जमिनदान गर्नुभयो। चिउरीबोटे परिसरमा सडक निर्माणमा पनि यहाँको ठुलो भूमिका रहेको छ। यसरी यहाँले साखुखानी पाठशालाको कमिटी शिक्षक मण्डल, साखुखानी पाठशालाको संस्थापक शिक्षक मण्डल, पञ्चायत विद्यालय स्थापना, जमिनदान, विविध सङ्घ संस्थाको सल्लाहकार आदि क्षेत्रमा सहयोगको पर्यायको रूपमा परिचित श्रीमान चुडामणि ढकाल एक इतिहास पुरुष हुनुहुन्छ। यहाँ जस्ता उदार हृदय भएका जागरुक नागरिक, लगनशील शिक्षक, दृढ सङ्कल्प, मार्गदर्शक र सामाजिक अभियन्ताको अनुसरण गरेर नै यस भेगका सम्पूर्ण जनमानसले आफ्नो जीवनशैली र मानव मूल्यको पाठ अघिल्लो पुस्तालाई सिकाउँदै पथ प्रदर्शकको रूपमा समाजमा उभिन सक्षम भएका छौँ। यहाँको निस्वार्थ विचार, दक्ष कार्यशैली र समाजसेवाको भावनाको कदर गर्दै ग्रामीण विकास विभाग सिक्किम सरकार 2017, सगरमाथा युवा प्रतिभा सङ्घ 2017, चिउरीबोटे गणतन्त्र दिवस समारोह 2023-24, चिउरीबोटे पाठशाला 2015-2019मा सम्मान एवं अभिनन्दन पत्रले अलङ्कृत हुनुभएको छ भने दर्जनौँ सङ्घ संस्थाबाट स्मृति चिन्ह र प्रशंसा पत्र पनि प्राप्त गर्नुभएको छ। यहाँको समर्पण, दायित्वपूर्ण कार्यशैली र समाजसेवाको कदर गर्दै यहाँले गर्नुभएको शिक्षा दानप्रति कृतज्ञता प्रकटसहित यहाँ लगायत सब परिवारप्रति दीर्घायु र सुस्वास्थ्यको कामना राख्दै आजको पावन गुरु पूजन कार्यक्रममा हामी साखुखानी पाठशाला गठनकालका छात्र-छात्रा समूह लगायत अन्य सम्पूर्ण पूर्व विद्यार्थी वर्गका तर्फबाट सश्रद्धा यो अभिनन्दन पत्र यहाँलाई समर्पित गर्दछौँ। यहाँका आज्ञाकारी पूर्व छात्र-छात्रा समूह 1970 सही टिआर ढकाल सेवानिवृत्त प्रधान अध्यापक, डिआर विश्वकर्मा प्राथमिक शिक्षक, भवानी शङ्कर राई सेवानिवृत्त लेखाकार, मोहनबहादुर छेत्री वरिष्ठ विद्युत कर्मी, कृष्णबहादुर विश्वकर्म एमडी प्रतिनिधि अधिकारी, मीन प्रसाद ढकाल अनुभवी कृषक, दधिराम ढकाल प्राथमिक शिक्षक, प्रेमबहादुर मगर सेवानिवृत्त स्वास्थ्यकर्मी, यदुनाथ पौडेल राजस्व निरीक्षक विद्युत विभाग, श्री रुद्रप्रसाद खतिवडा, मोहनलाल पोखरेल, श्री पदमलाल दाहाल, श्री खडानन्द पोखरेल, श्री नारायणमणि आचार्य र स्थान सरकारी प्राथमिक पाठशाला साखुखानी, पश्चिम पाण्डम। धन्यवाद।
यो फोटो सेसन पनि हो उहाँसँगको। सबैजनाको फोटो सेसन यसरी हुँदैन, उहाँ संस्थापक शिक्षक भएको नाताले सबैजना आउनुभयो। ल, हाम्रा संस्थापक एवं स्थायी शिक्षक, दोस्रो शिक्षक भनौँ हरिभक्त पोखरेलज्यूलाई। हजुर सर, आएर आसन ग्रहण गरिदिनुहोस्। कौशिला र कल्पना दिदीहरू पनि तयारी हुनुहोस्।
सम्माननीय आजका मुख्य अतिथि हाम्रा गुरुजनहरू Chudamani sir, HB sir, Indu madam, Haribhakta sir, BN sir, PR sir, BB Rai sir, साथै अति आदरणीय केपी सुवेदी सर, यहाँका प्रधान अध्यापिका, सबै उपस्थित शिक्षकगण, विद्यार्थी नानीहरू, आज तपाईँहरूको समक्ष म अभिनन्दन पत्र हाम्रा अति प्यारा एचबी सरको अभिनन्दन पत्र पढ्न लागिरहेको छु। पूर्व छात्र समूह 1976 सरकारी प्राथमिक पाठशाला साखुखानी, पश्चिम पाण्डम, पाकिम, सिक्किम। ज्ञानको मलमलले अज्ञानताको अन्धकारलाई हटाउँछ, हाम्रो अज्ञानताको आँखा खोलिदिने गुरुलाई नमन। अभिनन्दन पत्र मिति 25/6/2025। सेवामा श्रीमान हरिभक्त पोख्रेल, अवकाश प्राप्त प्राथमिक शिक्षक, साखुखानी, पश्चिम पाण्डम, पाकिम, सिक्किम। महोदय, यहाँले 5 सेप्टेम्बर 1975मा पवित्र खडक निशानी गढीधामको काखमा अवस्थित पश्चिम पाण्डमको साखु गाउँमा पिता देवीचरण पोख्रेल, माता अयोध्या पोखरेलको घरमा जन्मग्रहण गर्नुभयो। उहाँले विद्या अध्ययनपछि साखुखानी पाठशालाको स्थापना काल 1970देखि एक संस्थापकको स्तम्भ भएर कमिटी शिक्षकको रूपमा 1975सम्म निस्वार्थ रूपमा शिक्षादान गरेर अज्ञानताको अन्धकारलाई हटाउने स्तुत्य सेवा पुर्याएर इतिहास कायम गर्नु भएको छ। यसरी साखुखानी प्राथमिक पाठशालाको घडेरी दह्रो पारेर साखुखानी स्याप्ले, माम्जे, तल्लो साखु, चिउरीबोटे आदि गाउँको युवा युवती वा बालबालिकालाई विद्याको महत्त्व बुझाई पढ्न प्रेरित गर्ने अनुपम कार्य गर्नुभएको सर्वविदित छ। सिक्किम सरकार शिक्षा विभागले पनि 1 जुन 1975 सालमा यसै विद्यालयमा पहिलो स्थायी प्राथमिक शिक्षक जस्तो गौरवमय र दायित्वपूर्ण कार्यमा नियुक्ति दियो। पछि क्रमैले बुदाङ प्राथमिक पाठशाला, स्याप्ले सरदारी माध्यमिक विद्यालय, तादोङ कलुक प्राथमिक पाठशाला, सिङ्लेबुङ प्राथमिक पाठशाला, फेरि स्याप्ले सरदारी माध्यमिक विद्यालयमा इमान्दार कर्तव्य परायण निस्वार्थ भएर कार्य सम्पादन गरेर 5 मार्च 2006मा स्याप्ले सरदारी माध्यमिक विद्यालयबाट औपचारिक रूपमा अवकाश प्राप्त हुनुभयो। उहाँले साखुखानी प्राथमिक पाठशालाको कार्यकालमा त्यस बेलाका हामी जस्ता हजारौँ अन्यलमा परेका बालबालिकाका हृदय पितातुल्य भएर नेपाली, हिन्दी र अङ्ग्रेजी भाषा, गणित आदि पढलेख गर्ने बुनियादी ज्ञान दिनका साथै हामीमा लुकेका कला कौशललाई निखार्न नैतिक एवं व्यवहारिक ज्ञान र संस्कार संस्कृतिको घडेरी बसाउने अनुपम कार्यमा आफूलाई पूर्ण रूपमा सुम्पिनु भएको आज हामी अनुभव गरिरहेछौँ। परोक्ष या प्रत्यक्ष रूपमा उहाँको लगनशीलता, दृढ सङ्कल्प र उत्प्रेरक कार्यशैलीको अनुसरण गरेर नै हामी लगायत यहाँका सम्पूर्ण छात्र छात्राले आफ्नो जीवनशैली र जीवन यापनमा अघि बढेर अघिल्लो पिँढीलाई मार्गदर्शन गर्न सक्षम भएका छौँ। यहाँको निस्वार्थ र दक्ष कार्यशैली र समाज सेवाको भावको कदर गर्दै अमरज्योति क्लब साखु, मिडल साखु समाज स्याप्ले सरदारी विद्यालयद्वारा सम्मान एवं अभिनन्दन पत्र प्राप्त गर्नका साथै सुन्तला खेती विषय नागपुर महाराष्ट्र पनि प्रशंसा पत्र ग्रहण गर्नुभएर र भावी पुस्तालाई उदाहरण प्रस्तुत गर्नुभएको सत्य तथ्य सर्वविदित छ। यहाँको समर्पण, दायित्वपूर्ण कार्यशैली र बहुप्रतिभाशाली व्यक्तित्वको कदर गर्दै यहाँले गर्नुभएको शिक्षा दानप्रति कृतज्ञता प्रकट सहित यहाँ लगायत सपरिवारप्रति दीर्घायु सुस्वास्थ्यको कामना राख्दै आजको पावन गुरुपूजन कार्यक्रममा हामी पूर्व छात्र छात्रा समूहको तर्फबाट सश्रद्धा यो अभिनन्दन पत्र उहाँलाई समर्पित गर्दछौँ। उहाँको आज्ञाकारी पूर्व छात्र छात्रा समूहको तर्फबाट पूण्य प्रसाद पोख्रेल स्नातक शिक्षक, त्रिभुवन ढकाल स्नातकोत्तर शिक्षक, बिमला राई स्नातक शिक्षक, कौशिला शर्मा प्राथमिक शिक्षिका, धनबहादुर सेवा सेवानिवृत्त सैनिक, रूपनारायण विश्वकर्मा सहायक महाप्रबन्धक, मानवीर सापकोटा उप-प्रमुख वस्तुकार अधिकारी, चम्पा पोख्रेल उप-प्रमुख वस्तुकार अधिकारी, कल्पना राई सेवानिवृत्त स्नातक शिक्षिका, टिकादेवी दुलाल सहायक नर्सिङ या र मिडवाइफरी स्वास्थ्य विभाग, दिलाराम छेत्री सशस्त्र सञ्चालक, तारानिधि ढकाल कृषक सिकर्मी, उमनाथ ढकाल वरिष्ठ विद्युतकर्मी। स्थान सरकारी प्राथमिक पाठशाला साखुखानी, पश्चिम पाण्डम।
अँ, हुन्छ।
ल अहिले चाहिँ देखियो।
ल, यता हेर्नुहोस् है।
सरलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध। अब रजत सिक्का भेट। म्याडम उठिदिनुहोस् न प्लिज। म्याडम पनि उठ्नुभयो भने राम्रो हुन्छ।
र म सम्बोधन नगरी सिधै अभिनन्दन पढ्न गइरहेछु। पूर्व छात्र समूह 1976, सरकारी प्राथमिक पाठशाला साखुखानी, पश्चिम पाण्डम, पाकिम, सिक्किम। गुरुभन्दा ठुलो सत्य अरू केही हुँदैन र गुरुभन्दा ठुलो तपस्या अरू केही हुँदैन। ती गुरुलाई कोटि कोटि नमन अर्पण गरौँ। अभिनन्दन पत्र मिति 25/6/2025। सेवामा श्रीमती इन्दु सुवेदी, अवकाश प्राप्त प्राथमिक शिक्षिका, सरकारी प्राथमिक पाठशाला साखुखानी, पश्चिम पाण्डम, पाकिम, सिक्किम। महोदया, यहाँले 30 जुन 1958मा पवित्र शक्तिकी पीठ कामाख्या माईले बास गरेको आसाम राज्यको तेजपुर स्थित माझ गाउँमा पिता ज्वाला प्रसाद खतिवडा र माता कान्ता देवी खतिवडाको घर आँगनमा जन्म लिए पश्चात विद्याध्ययनपछि साखुखानी ग्राम अन्तर्गत श्रीमान कृष्ण प्रसाद सुवेदीसँग वैवाहिक सूत्रमा बाँधिनुभयो। यहाँले सरकारी प्राथमिक पाठशाला साखुखानीमा केही समयसम्म कमिटी शिक्षिकाको रूपमा कार्य गरे पश्चात सिक्किम सरकार शिक्षा विभागबाट 1 जुन 1975 सालमा प्राथमिक शिक्षिका जस्तो गौरवमय र जिम्मेदारीपूर्ण पेसामा स्थायी रूपमा यसै पाठशालामा नियुक्ति पाएर 1987सम्म अनि सरकारी वरिष्ठ माध्यमिक विद्यालय नामथाङमा 1988सम्म र फेरि 1989देखि 2016 सम्म पुनः साखुखानीमा शैक्षिक पेसामा इमान्दारी, निस्वार्थ र कर्तव्यनिष्ठ भएर सकुशल कार्य निष्पादन गरे पश्चात 30 जुन 2016मा यसै पाठशालाबाट औपचारिक रूपमा अवकाश ग्रहण हुनुभयो। यहाँले 1975मा सिक्किम भारतको 22औं राज्य हुने बित्तिकै भारतको राष्ट्रगान जनगणमन सिकाएको अहिले जस्तो लाग्छ। अहिले पनि पाठशाला प्रबन्धन कमिटीको सल्लाहकारको रूपमा यहाँले सेवा पुर्याइरहनु भएको छ। यहाँले त्यस ताकका हामी जस्ता हजारौं अबोध बालबालिकाका हृदय आकाशमा भएको कला कौशललाई निखार्न वर्णमाला र अङ्कगणित साथसाथै नैतिक र व्यावहारिक संस्कार संस्कृतिको घडेरी बसाउने अतुलनीय कार्यमा आफूलाई पूर्ण रूपमा समर्पित गर्नुभएको छ। परोक्ष वा प्रत्यक्ष रूपमा यहाँको कार्यप्रतिको लगनशीलता, दृढ सङ्कल्प, उत्प्रेरक कार्यशैली र मानव मूल्यको अनुसरण गरेर नै हामीले पनि आफ्नो सभ्य जीवनशैलीको बाटो अपनाएर जीविकोपार्जनको मार्ग अपनाएका हौँ, यसमा दुई मत छैन। यहाँले गरेको समाज सेवाप्रति गरेको निस्वार्थ सेवा र दक्ष कार्यशैलीको कदर गर्दै अमर ज्योति क्लब लगायत विभिन्न सङ्घ संस्थानबाट सम्मानित हुनुभएको छ। यसरी यहाँले आफ्नो मातृमय गुणले ओतप्रोत गराएर एक आदर्श शिक्षिकाको रूपमा अमिट छाप छोडेर हामी जस्ता छात्र छात्रा लगायत सम्पूर्ण समाजको विकासका निम्ति समर्पित भएको सत्य तथ्य सर्वविदित छ। यहाँको समर्पण, दायित्वपूर्ण कार्यशैली र बहुप्रतिभा कौशलको कदर गर्दै यहाँले गर्नुभएको शिक्षा दानप्रति कृतज्ञता प्रकट सहित यहाँ लगायत सपरिवारप्रति दीर्घायु र सुस्वास्थ्यको कामना राख्दै आजको पवन गुरुपूजन कार्यक्रममा हामी पूर्व छात्र छात्रा समूहका तर्फबाट सश्रद्धा यो अभिनन्दन पत्र यहाँलाई समर्पित गर्दछौँ। यहाँका आज्ञाकारी पूर्व छात्र छात्रा समूहका तर्फबाट सही सम्पूर्ण पूर्व छात्र छात्रा। स्थान सरकारी प्राथमिक पाठशाला साखुखानी, पश्चिम पाण्डम। धन्यवाद।
यता हेर्नुहोस् ल। रेडी।
त कार्यक्रमको अघिल्लो चरणमा हामी टेकिसकेका छौँ। अब दोस्रोलाई लिएर तयारी हुनुहोस्। खुसबाजु लिएर आउनुभयो सिक्का, अलि मिलाइदिनुहोस्, अलि मिलाइ दोस्रोलाई मिलाउनुहोस्। हजुर, अब रजत सिक्का भेट। हजुर,
यता हेरिदिनुहोस्।
अब अभिनन्दन पत्र पठनको लागि।
सेवामा श्रीमान भक्तिनन्द पोख्रेल, अवकाशप्राप्त प्रधान अध्यापक, माम्जी, पश्चिम पाण्डम, पाकिम, सिक्किम। महोदय, यहाँले 3 मई 1944मा पवित्र खड्ग निवासी गढीधामको काखमा अवस्थित पश्चिम पाण्डमको माम्जी गाउँमा पिता प्रभाकर पोख्रेल र माता पवित्र पोख्रेलको घर संसारमा जन्मग्रहण गरेर सेन्ट्रल पाण्डम सिक्किम र कुमुदिनी होम कालेबुङबाट शिक्षा आर्जन गर्नुभयो। यहाँले सिक्किम सरकार शिक्षा विभागद्वारा 17 मई 1971 सालमा प्राथमिक शिक्षक जस्तो गरिमामय र निष्ठावान पेसामा नियुक्ति पाएर त्यस ताकको सरकारी निम्न माध्यमिक विद्यालय थुजाटेन सेन्ट्रल पाण्डम र रिनाक वरिष्ठ माध्यमिक विद्यालयमा कार्य गर्नुभयो। यहाँको सठिक कार्यशैली र निस्वार्थ भावको कदर गर्दै शिक्षा विभागबाट प्रधान अध्यापक जस्तो दायित्वपूर्ण पदमा पदोन्नति भएर क्रमैले साखुखानी बेगा प्राथमिक पाठशाला पश्चिम सिक्किम अनि फेरि साखुखानी पाठशालामा आफ्नो कार्य निष्पादन गर्नुभयो। यहाँले आफ्नो सम्पूर्ण जीवन पाठशाला एवं समाजका कर्णधार बालक बालिकाको सर्वव्यापी विकासका निम्ति समर्पित गरे बापत शिक्षा विभागले प्रशंसा पत्रले कमेन्डेसन एवार्ड सम्मानित गर्नुभएको सर्वविदित छ।
यसरी 3 दशकभन्दा बेसी शिक्षादानमा अनवरत रूपमा लागेर 31 मई 2002 मा अवकाश प्राप्त हुनुभयो। यहाँको निस्वार्थ भाव, दक्ष कार्यशैली र समाजसेवाको कदर गर्दै अमर ज्योति क्लब साखु, मिडल साखु समाज, साखुखानी पाठशाला, भूतपूर्व विद्यार्थी समूह 1980 देखि 84, पाण्डम वरिष्ठ माध्यमिक विद्यालय सिक्किम शिक्षक सङ्घद्वारा सम्मान एवं अभिनन्दन प्राप्त गर्नुभएको सत्य तथ्य सर्वविदित छ। यहाँले साखुखानी प्राथमिक पाठशालाको कार्यकालमा त्यस बेलाका हामी जस्ता हजारौँ अबोध बालबालिकाको मन मस्तिष्कमा पितृत्वको भाव राखेर वर्णमाला, अङ्क, गणित, विज्ञान आदि पढलेख गर्ने बुनियादी ज्ञान दिनका साथै हामीमा लुकेको सिपलाई निखार ल्याउन नैतिक एवं व्यवहारिक ज्ञान र संस्कार संस्कृतिको घडेरी बसाउने अनुपम कार्यमा आफूलाई समर्पित गरेको अहिले हामी अनुभव गरिरहेछौँ। परोक्ष वा प्रत्यक्ष रूपमा यहाँको सतत प्रयास, दृढ सङ्कल्प र उत्प्रेरक कार्यशैलीको अनुसरण गरेर नै हामी लगायत यहाँका सम्पूर्ण विद्यार्थीवर्गले आफ्नो जीवनशैली र जीवनयापनमा अघि बढेर अघिल्लो पिँढीलाई दिशाबोध गर्ने सक्षम भएका छौँ। यहाँको समर्पण, दायित्वपूर्ण कार्यशैली र बहुप्रतिभा कौशलको कदर गर्दै यहाँले गर्नुभएको शिक्षादानप्रति कृतज्ञता प्रकटसहित यहाँ लगायत सपरिवारप्रति दीर्घायु र सुस्वास्थ्यको कामना राख्दै आजको पावन गुरु पूजन कार्यक्रममा हामी पूर्व छात्र छात्रा समूहको तर्फबाट सश्रद्धा यो अभिनन्दन पत्र यहाँलाई समर्पित गर्दछौँ। यहाँका आज्ञाकारी पूर्व छात्र छात्रा समूहको तर्फबाट।
अगाडि बढ्नुहोस्, अगाडि हेर्नुहोस्, सरले पनि अगाडि हेर्नुहोस्।
यता मामा अलिकता, मामा अलिकता। रेडी।
अभिनन्दन पत्र अर्पण गर्न मानवीर पनि तयारी हुनुहोस्। अब दोस्रा अर्पण,
यता।
ताली लगाउनुहोस् प्लिज। अब रजत सिक्का भेट, रजत सिक्का भेट, अभिनन्दन पत्र पठन।
आदरणीय गुरुजनहरूको के अरे अनुमति लिँदै म यो अभिनन्दन पत्र पढ्न गइरहेको छु। पूर्व छात्र समूह 1976 सरकारी प्राथमिक पाठशाला साखुखानी, पश्चिम सिक्किम, पाकिम सिक्किम, पश्चिम पाण्डम, सरी पश्चिम पाण्डम, पाकिम सिक्किम। गुरु नै ब्रह्मा, गुरु नै विष्णु, गुरु नै भगवान, गुरु नै महेश्वर हुनुहुन्छ। गुरु प्रत्यक्ष रूपमा परम ब्रह्म हुनुहुन्छ। हामी ती गुरुलाई नमन गर्दछौँ। अभिनन्दन पत्र मिति 25/6/2025। सेवामा श्रीमान परशुराम राई, अवकाशप्राप्त शिक्षक, साखु गाउँ, पश्चिम पाण्डम, पाकिम सिक्किम। महोदय, यहाँले 8 अप्रेल 1960मा सिक्किमको पवित्र शिखर कञ्चनजङ्घाको शीतल वायुले स्पर्श गर्ने मनोरम साखु गाउँमा माता विष्णुमाया राई र पिता मनबहादुर राईको घर संसारमा काइँलो छोराको रूपमा जन्मग्रहण गरेर सेन्ट्रल पाण्डामबाट कक्षा 10 उत्तीर्ण भएपछि व्यक्तिगत रूपमा स्नातक गर्नुभयो। उहाँले सिक्किम सरकार शिक्षा विभागद्वारा 19 अगस्त 1978 सालमा प्राथमिक शिक्षक जस्तो गरिमामय र निष्ठावान पेसामा साखुखानी प्राथमिक पाठशालामा नियुक्ति पाउनुभयो। यहाँले पछि व्यक्तिगत रूपमा स्नातक गरेपछि शिक्षा विभागले जुन 1990मा स्नातक शिक्षक मानविकीमा पदोन्नति गराएर स्याप्ले सरदारे माध्यमिक विद्यालयमा नियुक्ति गर्यो। यहाँले आफ्नो सम्पूर्ण जीवन भविष्यका कर्णधार बाल बालिकाहरूको सर्वव्यापी विकासका निम्ति समर्पित गरे बापत स्याप्ले सरदारे विद्यालय र ब्लक प्रशासनिक केन्द्र शिक्षा विभाग डुगाद्वारा सम्मानित हुनुभयो। यसरी झन्डै 4 दशक जति निस्वार्थ, कर्मठ र इमान्दार हुनुपर्छ भन्ने जीवनमुखी चौतर्फी गुणको पाठ अनवरत रूपमा सिकाउँदै 30 अप्रेल 2018मा स्याप्ले सरदारे माध्यमिक विद्यालयमा अवकाश प्राप्त हुनुभयो। साखुखानी पाठशालाको जमिनदाता स्वर्गीय बडिसा राईनीको नाति भएका नाताले पनि यहाँ लगायत सपरिवारको साखुखानी पाठशालामा गठनमा अतुलनीय योगदान रहेको छ। साखुखानी पाठशालाको यहाँले साखुखानी प्राथमिक पाठशालाको कार्यालयमा त्यस बेलाका हामी जस्ता हजारौँ अबोध बालबालिकाको लुकेको कला प्रस्तुत दिन गर्न भाषा विज्ञान, समाज विज्ञान, नैतिक ज्ञान, व्यवहारिक ज्ञान, संस्कार, संस्कृति र खेलकुद आदिको पढलेख र दौडधुप गर्ने बुनियादी ज्ञान दिएर हाम्रो जीवन रूपी घडेरी बसाउने अतुल कार्यमा आफूलाई समर्पित गरेको अहिले हामी अनुभव गरिरहेछौँ। यहाँको दृढ सङ्कल्पका कारण नियमित रूपमा नभए व्यक्तिगत रूपमा पनि उच्च विद्यार्जन गर्न सकिन्छ भन्ने सोच, प्रेरणादायी जीवनशैली र अठोट विचारको अनुसरण गरेर नै हामी लगायत यहाँका शिक्षणकालका सम्पूर्ण विद्यार्थीवर्गले सुखी जीवनयापन गरेको मूल मन्त्र अघिल्लो पिँढीलाई सम्प्रेषण गर्न समक्ष भएका छौँ। यहाँको सम्पूर्ण दायित्वपूर्ण कार्यशैली र बहुप्रतिभा कौशलको कदर गर्दै यहाँले गर्नुभएको शिक्षादानप्रति कृतज्ञता प्रकट सहित यहाँ लगायत सपरिवारप्रति दीर्घायु र सुस्वास्थ्यको कामना राख्दै आजको पावन गुरुपूजन कार्यक्रममा हामी पूर्व छात्र छात्रा समूहको तर्फबाट सदा यो अभिनन्दन पत्र यहाँलाई समर्पित गर्दछौँ। यहाँका आज्ञाकारी पूर्व छात्र छात्रा समूहका तर्फबाट। स्थान सरकारी प्राथमिक पाठशाला साखुखानी, पश्चिम सिक्किम।
सर यता।
उहाँको अभिनन्दन पत्र उहाँलाई हामी चढाउँदैछौँ।
यता यता हेर्नुहोस् है।
गुरुमालाई दोसल्ला ओढाउन कल्पना राई सुस्वास्थ्यको कामना गरौँ, उहाँ अलिक बिसन्चो हुनुहुन्छ। त अब रजत सिक्का लिएर आउनुहुन्छ टिका दुलाल।
पूर्व छात्र समूह 1976, सरकारी प्राथमिक पाठशाला साखुखानी, पश्चिम पाण्डम, पाकिम, सिक्किम। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अभिनन्दन पत्र मिति 25/6/2025। सेवामा श्रीमान बिर्खबहादुर राई, पूर्व प्राथमिक शिक्षक, साखुखानी पाठशाला, जुम सोरेङ जिल्ला, सिक्किम। महोदय, यहाँले 3 सेप्टेम्बर 1958मा सोरेङ जिल्ला जुम गाउँमा निर्मित शिव मन्दिरको प्राङ्गण छेउको मनोरम स्थलमा माता हर्कमाया राई र पिता कुलबहादुर राईको घर संसारमा जन्मग्रहण गरेर जुम, च्याखुङ, नाम्ची आदि विद्यालयबाट शिक्षा अध्ययन गर्नुभयो। यहाँले सिक्किम सरकार शिक्षा विभागद्वारा 10 अगस्त 1979 सालमा प्राथमिक शिक्षक जस्तो गरिमामय र निष्ठावान पेसामा पश्चिम पाण्डमको साखुखानी प्राथमिक पाठशालामा नियुक्ति पाउनुभयो। यहाँले साखुखानी प्राथमिक पाठशालाको कार्यकालमा त्यस बेलाका हामी जस्ता हजारौं अबोध बालबालिकाको लुकेको कला प्रस्फुटित पार्न पढ लेख साथै नैतिक एवं व्यावहारिक ज्ञान, संस्कार, संस्कृति र खेलकुद आदिको बुनियादी शिक्षा दिएर हाम्रो जीवनको घडेरी बसाउने अनुपम कार्यमा आफूलाई समर्पित गरेको हामी अहिले अनुभव गरिरहेका छौँ। यहाँको दृढ सङ्कल्प, प्रेरणादायी जीवनशैली र खेलकुदप्रतिको महत्त्वको अनुसरण गरेर नै हामीले पनि अघिल्लो पिँढीलाई सम्प्रेषण गर्न सकिरहेका छौँ। यहाँको समर्पण, दायित्वपूर्ण कार्यशैली र बहुप्रतिभा कौशलको कदर गर्दै यहाँले गर्नुभएको शिक्षा दानप्रति कृतज्ञता प्रकट सहित यहाँ लगायत सपरिवारप्रति दीर्घायु र सुस्वास्थ्यको कामना राख्दै आजको पावन गुरुपूजन कार्यक्रममा हामी पूर्व छात्र-छात्रा समूहका तर्फबाट सश्रद्धा यो अभिनन्दन पत्र यहाँलाई समर्पित गर्दछौँ। यहाँका आज्ञाकारी पूर्व छात्र-छात्रा समूहका तर्फबाट हस्ताक्षर सम्पूर्ण पूर्व छात्र-छात्रा समूह। स्थान सरकारी प्राथमिक पाठशाला साखुखानी, पश्चिम पाण्डम। धन्यवाद।
सम्मान पत्र अर्पण दीर्घबहादुर राई, शिक्षक, साखुखानी प्राथमिक पाठशाला। र हाम्रो यो कार्यक्रम गुरु दक्षिणाको हो। उहाँहरूलाई हामी सम्पूर्ण पूर्व विद्यार्थीको तर्फबाट, स्कुल परिवारको तर्फबाट गुरु दक्षिणा भेट गर्न गइरहेको छौँ। परम्परागत दृष्टिकोणले जब पनि हामी कुनै पनि कार्य गर्छौँ र जसले हामीलाई त्यो कार्यमा संलग्न गराएर हामीलाई मार्गदर्शन गरेको छ, उसलाई हामी गुरु दक्षिणा भेट गर्ने गर्छौँ। उहिले एकलव्यको कथा तपाईँहरूले सुन्नुभएको होला, गुरु दक्षिणाको महत्त्व कति छ भनेर। अब त्यही गुरु दक्षिणा हामी यहाँ अर्पण गर्न गइरहेका छौँ। त गुरु दक्षिणा यता लिएर आउनुहोस्, अब चरण पढ्नुहोस्, तपाईँले जहाँसम्म तपाईँ चरण पढ्नुहुन्छ पढ्नुहोस्। त्यहाँदेखि हजुर हेदु दाजु अगाडि जानुहोस् क्रमैले, एकजनालाई दुईटा नपरोस्। अरू कोही हुनुहुन्छ? यो गुरु दक्षिणा हाम्रो एउटा स्वभाव रीति अनुसार गरेका हौँ। अब यसमा त्यस्तो बेसी किमत छैन होला, तर यो आशा गर्छौँ यो लक्ष्मी पूजामा हरेक दिन पुजिन्छ, हरेक वर्ष पुजिन्छ। र यो रजत सिक्का र यो गुरु दक्षिणा हामी सम्पूर्ण उपस्थित यो स्कुल पूर्व विद्यार्थी र सम्पूर्ण यो भेगबाट तपाईँहरूलाई हामीले अर्पण गरेका हौँ। हाम्रो तपाईँहरूको सुस्वास्थ्यको लागि हाम्रो आशीर्वाद तपाईँहरूलाई हामीले के गर्न सकेका छौँ र धेरै कुरा गर्दै गयो भने अहिले आँखाबाट आँसु बग्छ। त्यसले गर्दाखेरि के छ भने यस स्कुलमा प्रथम विद्यार्थीको रूपमा धेरैजनाले पढ्नुभयो, आफ्नो आफ्नो व्यवसाय गर्नुभयो, तर दुईजना यस्ता विद्यार्थीहरू हुनुहुन्छ जसले यस स्कुलमा पढेर यसै स्कुलमा शिक्षकको रूपमा काम गर्नुभयो। उहाँहरूलाई पनि हामीले स्मरण गरेका छौँ र उहाँहरू हुनुहुन्छ थलाराम ढकाल एन्ड दिलीराम विश्वकर्म। उहाँहरूलाई यहाँ मञ्चमा बोलाउन चाहन्छु। उहाँहरूको लागि यो चौकी हो, तपाईँहरूले उहाँलाई सम्मान गर्नुहुन्छ। दाजु आउनुहोस्, दुईजना दाजुहरू आउनुहोस्, उहाँहरूको लागि यो चौकी हो, तपाईँहरूले उहाँलाई स्मृति चिन्ह दिएर सम्मान गर्नुहुन्छ। थलाराम ढकालले यस विद्यालयमा प्रधान अध्यापकको रूपमा काम गर्नुभयो भने धेरै वर्षसम्म हाम्रा दिलीराम विश्वकर्माज्यूले शिक्षकको रूपमा काम गर्नुभयो। उहाँको मार्गनिर्देशन हामीलाई भइरहेको छ। आज पनि यो कार्यक्रम हुनुमा धेर थोर हात हाम्रो दिलीराम विश्वकर्माज्यूको छ। उहाँले आँट दिनुभयो, हिम्मत दिनुभयो, मेरो दाजुले पनि हिम्मत दिनुभयो, गरौँ भन्नुभयो, अनि हामीलाई यो काम गर्न अझै सजिलो भयो। यो विद्यालय यहाँसम्म हुनुमा उहाँहरूको पनि हात छ। यसैले गर्दा म स्मृति चिन्ह हामी सम्पूर्ण विद्यालय परिवारको तर्फबाट उहाँलाई स्मृति चिन्ह भेट गरेर उहाँलाई सम्मान गर्न चाहन्छु। सर्वप्रथम दिलीराम विश्वकर्माज्यूलाई स्मृति चिन्ह भेट गर्नको लागि हाम्रा शिक्षक हरिभक्तज्यूलाई र यसरी नै थलाराम ढकालज्यूलाई स्मृति चिन्ह दिनको लागि चुडामणि ढकालज्यूलाई हामी फोटो खिच्नुहोस्।
हजुर भाइ यता।
धन्यवाद।
परिवारबाट जति पनि भाइ बहिनीहरूले यस स्कुलमा विद्या आर्जन गरेर जानुभयो, आज सोरेङ जिल्लाको डिसी श्री धीरज सुवेदी सर हुनुहुन्छ, उहाँको जेठो छोरो, अर्को माइलो छोरो माथि एसपिएससी, म गल्ती त बोलिनँ होला म्याडम, एसपिएससीमा सिनियर एकाउन्ट अफिसर हुनुहुन्छ र कान्छा छोरा पनि एसिस्टेन्ट इन्जिनियर हुनुहुन्छ। उहाँले यो स्कुलको नानीहरू प्रडक्टहरू भाइ बहिनीहरू त्यसरी नै अरू र उहाँ सरलाई पनि एउटा सल ओढाएर आजको यो पावन अवसरमा कार्यक्रममा हामी सम्मान गरौँ सबैले भनेर सलहरू तयार गरिएको छ। र बाहिर म्याडम लिएर आउनुहोस् त। र यो सल ओढाउनुको निम्ति हाम्रो गाउँबाट अहिले त पर पर छरिएर आफ्नो सरकारमा सेवा, समाजमा सेवा गर्दै हुने बहिनीहरू हुनुहुन्छ र उहाँहरूको बाहुलीबाट बहिनीहरूको चेलीबेटीहरूको दुर्गा देवीकै रूप मानिन्छ बहिनीहरूलाई आजको दिन। र तपाईँहरूको बाहुलीबाट हाम्रो अति आदरणीय माननीय सरलाई सल ओढाएर सम्मान गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ। तपाईँहरूले खदा पनि लगाइदिन सक्नुहुन्छ सरलाई। कार्यक्रम हामीले गर्न नसकेको खालि टेलिफोनमा मात्रै वाट्सएपमा मात्रै हुनाले गर्दाखेरि यो सरसल्लाह नहुँदाखेरि उहाँलाई हामीले यो सम्मान पत्रद्वारा सम्मान गर्न सकिएन आज।
दुईटा रहेछ है दिदी, एउटा राखेँ।
र सबैले खदा लगाएर उहाँलाई सम्मान गरौँ।
कार्यक्रमको अघिल्लो चरणमा हामी अब अन्त अन्ततिर हुँदै हुँदै एउटा सानो सम्मान कार्यक्रमै छ। हेर्नुहोस्, जब साखु स्कुल गठन भयो, स्थापना भयो, स्थापना कालदेखि त्यतिखेरदेखि अहिलेसम्म अहिले पनि यो सहयोग जारी छ। हाम्रा दिदी भिनाजु रामप्रसाद धिमालज्यू र मनमाया ढकालज्यूलाई म यहाँ बोलाउन चाहन्छु। कुनै पनि साखु स्कुलमा कार्यक्रम हुन्छ, उहाँहरूको केही न केही योगदान हुनुपर्ने हुन्छ, नभए केही न केही यहाँ अपुरो हुन्छ, अधुरो हुन्छ। त्यतिखेर पनि हामीले यहाँ गोली खेल्दै गर्दाखेरि गोली लडेर तल उहाँको बारीमा, कोदो बारीमा, फापर बारीमा जाँदा पनि हामीलाई त्यो गोली कहिले राख्नु भएन, फर्काइदिनु भयो। अनि चिया पकाउन जा भनेर सरहरूले हामीलाई पठाएर त्यहाँ चिया पकाउन हामी त्यतिखेर त्यहाँ जानु पर्थ्यो। कहिले कहिले त हाम्रो सर म्याडममा पनि खाजा खाना त्यतै झर्नुहुन्थ्यो। अहिले आजको यो चिया चमिनाको मेलो पनि त्यहाँ नै गरिरहेका छौँ हामी। र एकदमै सतत रूपमा पहिलादेखि हामीले चाल पाएदेखि आजसम्म हाम्रा दिदी भिनाजुको ठुलो योगदान छ। तपाईँलाई पनि त्यस्तै लाग्छ भने ताली बजाउनुहोस्। हामी सबैलाई त्यस्तै लाग्दो रहेछ। त
पूर्व छात्र समूह, सरकारी प्राथमिक पाठशाला साखुखानी, पश्चिम पाण्डम, पाकिम, सिक्किम। कृतज्ञता ज्ञापन। मिति 25/6/2025। सेवामा श्रीमान रामप्रसाद धिमाल, श्रीमती मनमाया ढकाल, साखु पश्चिम पाण्डम, पाकिम, सिक्किम। महोदय महोदया, यहाँहरूले साखुखानी पाठशालाको गठनकालदेखि नै प्रत्यक्ष एवं परोक्ष रूपमा निस्वार्थ भावले गुरुजनको चिया खाजादेखि लिएर पाठशाला परिसरमा आयोजित विभिन्न सामाजिक अथवा सरकारी कार्यक्रमहरू जस्तै खेलकुद, आमसभा, चुनाव आदिलाई सफल तुल्याउन स्वच्छ भावले सहयोग दिइरहनु भएको छ। यसरी यहाँहरूले दीर्घकालसम्म सतत रूपमा गरेको परोपकारी कार्यको कदर गर्दै आजको गुरुपूजन कार्यक्रमको शुभ अवसरमा सम्पूर्ण वर्तमान विद्यालय परिवार, पूर्व गुरुजन एवं पूर्व विद्यार्थीगणको तर्फबाट कोटी कोटी कृतज्ञता ज्ञापन गर्दछौँ। धन्यवाद पूर्व छात्र छात्रा समूहका तर्फबाट।
उठिदिनु भन्नु नि उहाँलाई।
ताली लगाइदिनुहोस्।
दिदी भिनाजु, सबैका दिदी भिनाजु, यो साखु डाँडाका दिदी भिनाजु, धिमाल भिनाजु अनि धिमाली दिदी सबैको तर्फबाट धेरै धेरै शुभकामना। अब कार्यक्रमको अग्लो चरणमा हामी पुग्यौँ, यो कार्यक्रम सकियो।
आजको यो जुन कार्यक्रम छ यो चाहिँ एउटा अभूतपूर्व, अकाल्पनिक र एकदम अविस्मरणीय जस्तो लाग्छ है। र सायदै यस्तो प्रकारको कार्यक्रम चाहिँ भयो होला, तर यस्तो गहिरो प्रकारले परिभाषित रूपमा चाहिँ सायद यो प्रथमपल्ट है विद्यार्थी र गुरुजनको के अरे बिचको सम्बन्ध लिएर चाहिँ यो प्रथमपल्ट आयोजन भयो जस्तो लाग्छ। र यो सायद मलाई मात्रै होइन, आज उपस्थित हुने सबै महानुभावहरूलाई पनि लागेको हुनसक्छ है। र अब यसरी नै म आज मात्रै है अब सोचाइमा परेँ र यो पाठशालाले पनि है र स्वर्ण जयन्ती पनि नाघिसकेको यो मलाई आज मात्रै के अरे हिसाब किताब भयो। र यसमा यहाँनिर है आयोजक प्रमुख है र सम्पूर्ण पूर्व विद्यार्थीगणहरूले बहुत कोसिस गरेर उहाँहरूले यो पाठशाला बारेमा चाहिँ तथ्याङ्कहरू बटुल्नु भएको रहेछ। यो म आफैलाई पनि अचम्म लागिरहेको छ हो। र अलिकति आजको कार्यक्रममा म पूर्व विद्यार्थीहरूलाई अलिकति एक दुईवटा है वचनहरू के अरे टक्राउन चाहन्छु र छोटो छोटो प्रकारले चाहिँ त्यो कुराहरू यहाँनिर अघि कार्यक्रम प्रस्तुत गर्दै लाँदाखेरि चाहिँ हाम्रा त्रिभुवन ढकालज्यूले भन्नुहुँदै थियो यहाँनिर यो कार्यक्रम गर्नलाई चाहिँ अलिकति हामीले ढिलो गऱ्यौँ भनेर, किनभने यहाँ काम गर्नुहुने, यहाँ सेवा पुर्याउनु हुने एक दुईजना हाम्रो प्रिय शिक्षकहरू अघि बितिसक्नु भएको उहाँले भन्नुहुँदै थियो है। र मैले जति पनि यहाँनिर पाठशालामा 1978देखि लगेर 1990सम्म काम गरेँ, त्यसमा म एक दुईजनाको चाहिँ मसँग काम गर्नेहरूको नामहरू मलाई याद छ। एकजना पाण्डमबाट म्याडम हुनुहुन्थ्यो, उहाँ जो बृहस्पति ढुङ्गेल सरको, स्वर्गीय बृहस्पति ढुङ्गेल सरको बुहारी हुनुहुन्थ्यो है, उहाँसँग अहिले त भेट भएको छैन। त्यस्तै प्रकारले एकजना डिके गजमेर सर पनि हुनुहुन्थ्यो है। र अन्य त भइगयो, म आउँदाखेरि चाहिँ विशेष रूपले है यहाँ बिएन पोख्रेल सर, उहाँको के अरे अगुवाईमा उहाँ प्रधान अध्यापक हुनुहुन्थ्यो। मैले 12 वर्ष यहाँ काम गरेँ र हाम्रो त्यस्तो 12 वर्ष काम गर्दाखेरि चाहिँ उहाँसँग कहिले पनि तलमाथि भए जस्तो चाहिँ लागेन है। र अर्को अन्य कुराहरूमा यहाँनिर अलिकति खालि पूर्व विद्यार्थीगणहरूले मात्रै यताउता है उहाँहरूको कुराहरू राख्नुभयो। यसमा अलिकति एउटा वक्तव्यमा चाहिँ मैले पाएँ, हामीले है त्यति बेला जुन सेवा दियौँ त्यति बेलाको जमाना अलगै थियो। त्यति बेला चाहिँ अब हामीले डन्ठा पनि लगाइयो है, कति कुटपिट गरियो हो, त्यो अहिले मलाई स्मरण हुन्छ मैले के गरेको थिएँ भने नि। र म कतिवटा यसो प्रोग्रामतिर भेटभाट हुन्छ मेरो भूतपूर्व विद्यार्थीसँग, उहाँसँग पनि कुरा हुन्छ, मैले कतिको कुटेको थिएँ भन्ने हो। सर तपाईँले हो नि हो डर लाग्थ्यो गरेर हुन्थ्यो, तपाईँलाई रिस चाहिँ नउठ्ने, तर रिस उठेपछि चाहिँ यस्तो यस्तो हुन्थ्यो, तर हामीलाई राम्रै गर्नुभयो, अहिले यतिको भयौँ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ हो। र यसै सन्दर्भमा म आज विद्यार्थीगणहरूलाई चाहिँ केही एक दुई शब्द राखौँ भन्ने सोच्दैछु है। मैले त्यो अलिअलि नोट पनि गरेँ है। आज यस समारोहमा उपस्थित है यस पाठशाला केही अध्यापिका, समस्त शिक्षक शिक्षिका गणहरू है, अन्य कर्मचारीवर्ग अनि र हाम्रो लहरमा आज हामी छजना छौँ, हामी मुख्य अतिथिको रूपमा है। अनि आजका विशिष्ट अतिथि हाम्रो श्रद्धेय श्री केपी सुवेदीज्यू, अनि सम्पूर्ण प्रस्तुता, आजको कार्यक्रम प्रस्तुता पूर्व विद्यार्थीगण र प्रमुख प्रस्तुता श्री हाम्रो ढकाल सरको नाम लिन, त्रिभुवन सरको पनि नाम लिन्छु। उहाँले धेरैपल्ट हाम्रो घरतिर पनि आउनुभयो, उहाँको अगुवाईमै सायद यो कार्यक्रम सम्पन्न भएको हो जस्तो पनि लाग्छ है। र उहाँहरू सबै र उपस्थित अन्य अघि कुरा हुँदै थियो है, पहिल्यैदेखि भेट नहुने यहाँ हाम्रो के अरे टिका म्याडम है, पहिले त उहाँ है, उहाँसँग पनि आज भेट भयो। यस्तो कुराहरू हुँदो रहेछ। मेरो बहिनीहरू पनि अब पश्चिम सिक्किमको उहाँदेखि पनि आउनु भएको छ। यस्तो यस्तो खालको त्यो सम्बन्ध हुँदो रहेछ नि त है विद्यार्थी र गुरुजनको चाहिँ। र आजको जुन कार्यक्रम छ अब त्यो के भन्नु के भन्नु जस्तो लाग्छ, कस्तो प्रकारको कार्यक्रम भयो विवरण गर्न नसकिन्छ। र सबैलाई म है सम्बोधन गर्दै म छोटो एउटा यो छ, आज म यहाँ तपाईँहरूको अगाडि उभिँदा गर्व, भावुकता र कृतज्ञताले भरिएको छु। तपाईँहरूले यो कार्यक्रम मार्फत देखाउनु भएको सम्मान र स्नेहले मलाई अत्यन्तै प्रभावित पारेको छ, बनाएको छ। यस सम्मान कार्यक्रममा मुख्य रूपले म मेरा प्यारा विद्यार्थी मित्रहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको आज दिनुभएको सम्मान, प्रेम र आत्मीयता कुनै पदक या पुरस्कारभन्दा धेरै गहिरो र बहुमूल्य छ। यस कार्यक्रमलाई यति सुन्दर बनाउने सम्पूर्ण आयोजक पूर्व विद्यार्थी वर्ग मित्रहरूलाई तपाईँहरूको मेहनत, रचनात्मकता र समर्पणको म हृदयबाट सम्मान गर्दछु। र तपाईँहरूको सबैको जीवन अझ उचाइमा पुगोस्, नम्रता, कृतज्ञता र परिश्रमको मूल्यहरूलाई साथमा लिएर अघि बढ्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्दछु।
सुन्नुहुँदैछ नि? फुल हो तो गुलाब जैसा, घर हो तो ताज, जिंदगी के हर कदम पर गुरु है तो आप जैसा। र नमस्कार, म शर्मिला सुनार, हेडमिस्ट्रेस साखुखानी पिएचबाट। र सर्वप्रथम मलाई यस कार्यक्रममा एक दुई शब्द राखिदिने मौका दिनुहुने हाम्रो ती महान व्यक्ति सरलाई म धन्यवाद दिन चाहन्छु। अनि उहाँका सहकर्मी पूर्व छात्र छात्रा समूह तपाईँहरू सबैलाई एक मुष्टमा स्वागत गर्दछु। सम्मानित गुरुजनको अनुमति लिँदै म मेरो छोटो वक्तव्य तपाईँहरूमाझ पस्किन गइरहेको छु। मेरो यस छोटो वक्तव्यमा केही भुल त्रुटि हुन गए अघिबाट नै क्षमा प्रार्थी छु।
Event. On behalf of the organizing team, I would like to extend my heartfelt gratitude to our esteemed guests for giving their busy schedule time to be with us, to be here to listen to us, to bear the patience. Thank you so much. तपाईँहरूलाई एकदमै भित्र आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु, आइदिनु भयो, सुनिदिनु भयो। अब यसमा बीबी राई सरको Mrs madam Leela madam, she has come all the way from Chakung होला, I think, just for this purpose. So thank you so much, madam, giving your time, coming here and accepting our invitation, coming here and attending this program. Thank you so much. It isn't something that happens overnight. Weeks ago, the wheels began to turn. It necessitates forethought and a keen eye for detail. We have been lucky enough to have the support of a team of Proactive and devoted members like Tribhuvan Dhakal, Mr. Tribhuvan Dhakal, Mr. P.P. Pokhrel, and all the Mr. Dadiram Dhakal, I think, and all the members of our team to carry out this work. Thank you so much, thank you ever so much. And यसमा त्रिभुवन भाइ एकदमै you deserve the most, एकदमै धेरै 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 धन्यवाद डिजर्भ गर्नुहुन्छ है। बिबी सरलाई पनि बिबी भाइ भन्छु म त। अब तपाईँहरूलाई really I'm at a loss for words to express my gratitude for their genuine contribution. Thank you all. Let us give applause and heartfelt appreciation to all those who with their genuine heart contributed to make this wonderful program a grand success. A particular mention goes to headmistress of the school, Mrs. Sharmila Sunar, for giving this platform to organize this program. Thank you so much, madam. यसमा साथसाथै I would like to extend my heartfelt thanks to Mrs. Tribhuvan Dhakal, म नाम त जान्दिनँ, बुहारी भन्छु है, for being active here, for helping out, for supporting us. And साथसाथै I would like to extend my heartfelt thanks, gratitude to यता भाउजू हुनुहुन्छ होला, थलाराम दाजुको भाउजू है। And I would like to extend my whole छ नि, with whole heart छ नि, सबै सबै सबैजना, जस्तै मैले नाम छुटेँ भने माइन्ड नगर्नुहोस् है, हामी सबै अर्गनाइजिङ टिममै छौँ, एभ्रिबडी ल सबैजना। एन्ड अर्को स्पेसल thanks to यता कौशिला बहिनी, उताबाट टाढोबाट आइदिनु भयो होइन, म जस्तै इभन हर उहाँको के भन्छ जीवनसाथी पनि आउनु भएको छ, उहाँलाई त अहिले म यहाँ देखेको छुइनँ है, उहाँलाई पनि एकदमै भित्रबाट कृतज्ञता के भन्छ टक्राउन चाहन्छु। भित्रबाट सबैको तर्फबाट चाहिँ हाम्रो अर्गनाइजिङ टिमकोबाट चाहिँ धन्यवाद हाम्रो माइली दिदी र दाजुलाई टक्राउन चाहन्छु है। उहाँले सब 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 कुराको प्रबन्ध यति सजिलो गरेर मिलाइदिनु हुँदो रहेछ। त उहाँ they have been almost like a backbone to this school, यो स्कुलको लागि ब्याकबोन जत्तिकै हुनुहुँदो रहेछ उहाँहरू। र एकदमै खुसीको कुरा उहाँहरूले चाहिँ यति बेसी I feel that मलाई लाग्छ उहाँले चाहिँ यति बेसी चाहिँ धर्म पुण्य कमाउनु हुँदैछ जस्तो मलाई लाग्छ है। एन्ड अर्को यहाँ जति पनि नानीहरूले पर्फर्मेन्स दियो है, they gave the mesmerizing performance that we were just spellbound भन्दा पनि हुन्छ है। They dance so well with their beautiful expression, यति दामी दामी नाचेको मैले देखेँ, खुसी लाग्यो। त त्यो नानीहरूको पछाडि है जसले नानीहरूलाई तयारी पार्नुभयो एकदमै धन्यवाद, धन्यवाद, भित्रबाटै मेरो भित्री हृदयबाटै धन्यवाद भन्न चाहन्छु। त्यहाँदेखि यता खाना बनाउने टिम, क्याटरिङ टिमलाई एकदमै अब मिठो मिठो अब येट टु अझै जानेछ है खाना, हामी खाना दिनु, र सायद उहाँले मिठो मिठो टेस्टी डेलिसियस डेलिकेसिस तयारी पार्नु भएको होला। र उहाँहरूको लागि पनि एकदमै हाम्रो तर्फबाट, हाम्रो अर्गनाइजिङ टिमको तर्फबाट धेरै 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 धन्यवाद टक्राउन चाहन्छु। He is acting like a media. म देख्दैछु है, he's been so active, यति एक्टिभ भएर म हिजो अस्तिदेखि नै सायद सुरुदेखि नै होला, he's been engaged in all these kind of things, helping out, and thank you so much नानी, एकदमै एकदमै धन्यवाद हाम्रो सबैको तर्फबाट, हामी अर्गनाइजिङ टिमको तर्फबाट एकदमै खुसी लाग्यो आज यसरी जमघट भएर हामी यसरी हाम्रो श्रद्धेय आदरणीय पूजनीय शिक्षकहरूको लाई सम्मान गर्नु पाउँदाखेरि यति साह्रो खुसी लागेर आयो मैले। र मलाई लाग्छ आज जति सक्दो हाम्रो प्रोग्राम चाहिँ सक्सेसै भयो होला जस्तो लाग्छ। र यति भन्दै हाम्रो गुरुजनहरूको आशीर्वाद लिँदै म मेरो छोटो वक्तव्यलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। Thank you, thank you so much.